लिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक स्वागत अभिवादन गर्दछु। संस्थाले आफ्नो 18औं वार्षिक साधारण सभा हरेक वर्ष जस्तै यस वर्ष पनि पूर्व निर्धारित तालिका बमोजिम नै आज सम्पन्न गर्न गइरहेका छौँ। यस कार्यक्रमका मा यहाँहरूको गरिमामय उपस्थिति र सक्रिय सहभागिताले हामी अझै उत्साहित भएका छौँ। यहाँहरूले कार्यक्रम अवधिभर सम्पूर्ण सहभागी भई सफल पारिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। हाल केही गलत प्रविधि भएका व्यक्तिहरूले केही सहकारी सञ्चालनमा ल्याएको प्रविधिको कारण सहकारीलाई हेर्ने दृष्टिकोण फरक पर्न गएको अवस्थामा हाम्रो जस्तो सामुदायिकमा आधारित र पूर्ण रूपमा नीतिविधिमा सञ्चालन भएका सहकारीहरूलाई समेत नकारात्मक प्रभाव पर्न गएको छ। यस्तो जटिल परिस्थितिमा पनि हामी पनि हाम्रा सहकारी चितवन जिल्लामा मात्र नभएर सम्भवतः देशभरिकै सबैभन्दा बढी जगेडा कोष 14.38% भएको र लाभांश पनि सबैभन्दा बढी प्रतिशत दिन सफल भएका छौँ। आगामी दिनमा यस संस्थालाई अझै बढी सशक्त, सदस्य मैत्री र सामुदायिकको पहिलो रोजाइको साथमा बढाउन प्रतिबद्ध छौँ। तपाईँ हाम्रो माया ममताले यस क्षेत्रको गौरव तथा गहनाको रूपमा स्थापित यस संस्थालाई अझै उत्कृष्ट बनाउन यहाँहरू सबैको दोहोरो साथ र सहयोगको अपेक्षा राख्दै पुनः यहाँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। जय सहकारी।
हाम्रो सल्लाहकार समितिका सदस्य सविता लामालाई देखेको छु, कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गरेँ। यसपछि हाम्रो कार्यक्रम रहेको छ राष्ट्रिय गानको कार्यक्रम, र यहाँ उल्लेख गर्ने अनुमति माग्दछु। त्यस पछाडि हामी फेरि एक दुईवटा अरू कार्यक्रम छन्, त्यो सिद्धिएपछि फेरि हामी बुँदागत रूपमा छलफलमा जाने अनुमति माग्दै अहिले हामी सचिवको प्रतिवेदनमा मुख्य समेटेका 10वटा बुँदाहरू छन्, यहाँहरूसँग भएको पुस्तकमा हेर्न सक्नुहुनेछ। साधारण सभाको सन्दर्भ छ, सदस्यताको सन्दर्भ छ, संस्थागत पुँजीको सन्दर्भ छ, ऋणमा ब्याज छुटका सन्दर्भ छन्, सदस्य सेवा केन्द्रको व्यवस्थापनका सन्दर्भ छन्, कार्यालय व्यवस्थापनका सन्दर्भ छन्, त्यसै गरी सञ्चालन प्रविधि व्यवस्थापनको कुराकानी छ, सञ्चालन समितिको बैठकको कुरा छ त्यसमा, त्यसै गरी संस्थाको साङ्गठनिक व्यवस्थापनको बारेमा छ र संस्थामा कर्मचारीहरूको दरबन्दी व्यवस्थापन सन्धि दरबन्दी व्यवस्थापन सम्बन्धी कुराकानी छ र यसमा भएका केही मुख्य कार्य प्रगतिहरू, बुँदागत प्रगतिहरू चाहिँ पछाडिपट्टि छ, म त्यो वाचन गर्ने अनुमति चाहन्छु। सञ्चालन समितिको प्रगतिको सन्दर्भमा सचिवको तर्फबाट हुने प्रगति प्रतिवेदन वाचन गर्ने अनुमति मागेको थिएँ र त्यहाँ केही बुँदाहरू, विशेष गरी 10वटा बुँदामा समेटिएका प्रगतिका कुराहरू थिए। सबै कुराहरू प्रतिवेदन पुस्तिकामा उल्लेख गरिएको छ र मैले मूलत आर्थिक वर्ष 2081-82 भए गरिएका कार्यहरूलाई बुँदागत रूपमा त्यो 10वटा अघि भनिएका बुँदामा समेटेर उल्लेख गरेको छु। यसलाई मैले वाचन गर्न चाहन्छु र अरू चिजहरू हाम्रा प्रतिवेदन छन्, पछि फेरि हामी छलफलमा सहभागी हुनेछौँ। एक नम्बरमा संस्थाको नियमित कार्य सञ्चालन अझ थप प्रभावकारी बनाउन कानुनी सल्लाहकार व्यवस्थापनलाई संस्थाको आवश्यक विषयमाथि छलफल अगाडि बढाइसकिएको छ। यो कुरा मैले यहाँहरूको बिचमा निवेदन गर्न चाहेँ। संस्थालाई माइक्रो ब्याङ्कर सफ्टवेयर प्रयोग गर्दै आइरहेकोमा थप दैनिक कारोबारलाई सहज र संस्थाको आवश्यकता पुरा गर्नको लागि इन्फिनिटी सफ्टवेयर परिवर्तन गरिएको छ। पहिला सञ्चालन गरिएको माइक्रो ब्याङ्कर सफ्टवेयर परिवर्तन गरेर अहिले नयाँ चाहिँ इन्फिनिटी सफ्टवेयरको प्रयोगमा ल्याइएको छ। त्यसै गरी तेस्रो नम्बरमा संस्थाले सञ्चालन गर्दै आइरहेको मोबाइल ब्याङ्किङमा थप परिवर्तन गरी ई टेलर सेवा तथा कनेक्ट इप्सद्वारा संस्थामा रहेको कुनै पनि खातामा रकम जम्मा गर्न सक्ने व्यवस्था मिलाइएको छ। त्यस्तै गरेर ब्याङ्क तथा वित्तीय संस्थाद्वारा आर्थिक बजारमा गरेका ब्याजदर परिवर्तनलाई आधार मानी सदस्यहरूको हितलाई समेत ध्यानमा राखी विभिन्न समयमा ब्याजदरको परिवर्तन पनि गरिएको छ। यसै गरी पाँचौँ नम्बरमा यस वर्षदेखि Nepal Financial Reporting Standards NFRS Nepal वित्तीय प्रतिवेदन मान अनुरूप लेखा परीक्षण सुरु गरिएको छ यो आर्थिक वर्षबाट 2081-82बाट। छैटौँ नम्बरमा संस्थाको खोलेसिमल कार्यालयमा कर्जा तथा लेखा प्रशासन फाँट सँगै हुँदाको असहजतालाई सहज बनाउनको लागि कर्जा फाँट तथा लेखा प्रशासन फाँटलाई अलग अलग व्यवस्थापन गरिएको छ। सातौँ नम्बरमा छ संस्थाको यहाँहरूको पुस्तकमा छ यो कुराहरू। संस्थाको 17औं वार्षिक साधारण सभाबाट विनियोजित गरिएको नाफाबाट सदस्यले सेयर लगानीको आधारमा 15% लाभांश र संरक्षित पुँजी फिर्ता कोषबाट सदस्यलाई बचत तथा ऋण कारोबारतर्फ 3.5 ऋणमा र बचतमा दुवैमा चाहिँ 3.5% अतिरिक्त लाभ वितरण गरिएको थियो। यसरी लाभ प्राप्त गर्ने सदस्यहरूमध्ये रु 5,000 कम्तीमा देखि बढीमा 63,000सम्म रकम प्राप्त गर्ने सदस्यहरू 147 जना रहनुभएको छ। यहाँहरूलाई अनुरोध गरेँ। संरक्षित पुँजी कोषको रकम फिर्ता पाउन न्यूनतम 100 किता सेयर यानि कि 10,000 रुपियाँ बराबरको सेयर अनिवार्य रूपमा लिएको र बचतलाई नियमित गरेको, कुनै पनि हर्जना जरिवाना अथवा अन्य शुल्क नतिरेको हुनुपर्ने छ भन्ने कुराहरू हामीले अघिल्लो वार्षिक साधारण सभामा पनि उल्लेख गरेका थियौँ। त्यसरी नै कर्मचारीहरूलाई नियमानुसार 3 महिना बराबरको बोनस वितरण गरिएको छ। त्यस्तै आर्थिक वर्ष 2081-82 को नाफाबाट विनिमयमा रहेको व्यवस्था बमोजिम लेखा परीक्षकको प्रतिवेदनमा उल्लेख भएअनुसार सम्बन्धित कोषहरूमा रकम विनियोजन गरिएको कुरा पनि मैले यहाँहरूको बिचमा निवेदन गर्न चाहेँ। त्यसरी 8औं नम्बरमा छ, संस्थामा कार्यरत कर्मचारीहरूमध्ये आर्थिक वर्ष 2080-81मा कार्य सम्पादन मूल्याङ्कनको आधारमा सर्वोत्कृष्ट तथा उत्कृष्ट भएका सम्मानित भएका कर्मचारीहरू जुन अघिल्लो वर्षको वार्षिक साधारण सभामा यसै हलमा हामीले सम्मान गरिसकेका छौँ, त्यसलाई मैले प्रतिवेदनको रूपमा यहाँ उल्लेख गरेँ। सर्वोत्कृष्ट कर्मचारीको रूपमा संस्थाका प्रमुख कार्यकारी अधिकृत रामचन्द्र पाठक पर्नुभएको थियो भने उत्कृष्ट कर्मचारीमा संस्थाका ऋण अधिकृत होमनाथ मरठा, संस्थाका लेखा अधिकृत कमल श्रेष्ठ, संस्थाका वरिष्ठ सहायक रञ्जना अधिकारी, संस्थाका कार्यालय सहायक लक्ष्मी कार्की, संस्थाका बजार सहायक सुरेश तिमल सिन्हा र संस्थाका सुरक्षा गार्ड रेशमलाल पन्त सम्मानित भइसक्नुभएको छ। अघिल्लो 80-81को कार्य सम्पादनको आधारमा 81-82को बजेटमा त्यो खर्चलाई विनियोजन गरेको छ र 80-81कै वार्षिक साधारण सभामा चाहिँ हामीले त्यो सम्मान गरिसकेका छौँ। त्यसै गरी 9औं नम्बरमा छ, गत वर्ष दिवंगत हुनुहुने निम्नानुसारका हाम्रा आदरणीय सेयर सदस्यहरूलाई संस्थाको स्थापनाकालदेखि नै पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा समवेदना व्यक्त गर्दै उहाँहरूको परिवारमा भेटघाट गरिएको थियो। हामीसँग 4जना गत आवामा अर्थात् आर्थिक वर्ष 81-82को अवधिमा 4जना सेयर सदस्यहरू हाम्रा सदस्यहरू चाहिँ ले माने मृत्युवरण गर्नुभएको छ। उहाँहरू हुनुहुन्छ होमनाथ भट्टराई रत्ननगर 14, बोधनाथ थपलिया कालिका 6, मिन प्रसाद अधिकारी कालिका 5 र गोविन्द प्रसाद अधिकारी कालिका 6। उहाँहरूको परिवारलाई श्रद्धाञ्जली र समवेदना, उहाँप्रति श्रद्धाञ्जली र उहाँको परिवारमा संवेदना व्यक्त गर्न सञ्चालक समिति चाहिँ त्यहाँ पुगेको थियो र हामीले उहाँहरूप्रति सदासदा राखेका छौँ। त्यसै गरी 10औं नम्बरमा गत वर्ष 17औं वार्षिक साधारण सभाको अवसरमा मिति 81/5/28मा गत वर्ष रक्तदान कार्यक्रम सञ्चालन गरिएको थियो भने उक्त कार्यक्रममा 69 जना पुरुष र 17 जना महिला गरी जम्मा 86 जनाले रक्तदान गर्नुभएको थियो। त्यसै गरी 11औं नम्बरमा छ, संस्थाले मिति 2081 10/26 गते सेयर सदस्य नम्बर 1301 देखि 1650सम्मका सेयर सदस्यहरूलाई सहकारी शिक्षा कार्यक्रम सञ्चालन गरिएको थियो। त्यस्तै गरी 12औं नम्बर छ, संस्थाले मिति 2081 9/6 गते संस्थामा कार्यरत कर्मचारी उत्प्रेरणा तथा क्षमता अभिवृद्धि तालिम सञ्चालन गरेको कुरा पनि मैले यहाँहरूको बिचमा निवेदन गर्न चाहेँ। त्यसै गरी 13औं नम्बरमा छ, मिति 2081 9/10 गतेको दिन यस सुरक्षित साकोष र उद्धव मिडिया नेटवर्कको संयुक्त आयोजनामा यस संस्थाका तथा संस्थाको क्षेत्रमा रहेका अन्य सहकारी संस्थाका सञ्चालक समिति तथा कर्मचारीहरूलाई सहकारी सञ्चार प्रभावकारी प्रचार सम्बन्धी अभिमुखीकरण तालिम सम्पन्न गरिएको कुरा पनि मैले यहाँहरूको बिचमा निवेदन गर्न चाहेँ। त्यसै गरी मिति 2081 11/15 गतेदेखि 81 11/17 गतेसम्म 3 दिन सञ्चालक समिति, लेखा सुपरभाइजर समिति, सल्लाहकार समिति र विभिन्न उपसमिति तथा कर्मचारीहरूलाई संस्थागत विकास तालिम इन्स्टिट्युसनल डेभलपमेन्ट जसलाई आइडी भनेर चिनिन्थ्यो सम्पन्न गरियो। त्यो चाहिँ माडीमा गएर आवासीय रूपमा माडीमा गएर सञ्चालन गरिएको थियो। यो पनि मैले यहाँहरूको बिचमा निवेदन गर्न चाहेँ। त्यसै गरी हाम्रा सेयर सदस्यहरूलाई अन्य सहकारी संस्थाहरूले सञ्चालन गरेको गतिविधिको प्रत्यक्ष जानकारीको लागि सदस्य नम्बर 1101 देखि 1400 सम्मका सदस्यहरूलाई 2081 11/28 गतेदेखि 2081 12/2 गतेसम्म सहकारी अवलोकन भ्रमण सम्पन्न गरिएको थियो।
त्यसै गरी संस्थालाई प्रविधि मैत्री बनाउनको लागि संस्थाको 18औं वार्षिक उत्सवको अवसरमा ई-टेलरको प्रयोगको सुरुवात गरेको, माने संस्थाको स्थापना दिवस अर्थात् वार्षिक उत्सव हरेक वर्षको वैशाख 12 गते पर्ने भएको हुँदा सोही दिनको अवसरमा त्यही वार्षिक उत्सव अवसर पारेर ई-टेलर सेवा पनि सुरुवात गरिएको कुरा यहाँहरूको बिचमा निवेदन गर्न चाहेँ। अर्को छ, दुर्घटनामा परी मृत्यु भएका सेयर सदस्य नम्बर 001000404 का श्री गोविन्द प्रसाद अधिकारीको परिवारलाई बिमा कम्पनीको सहकार्यमा 2,20,000 रुपियाँ रकमको व्यवस्था मिलाएको छ, जो आज हस्तान्तरण गरिनेछ। आज हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। संस्थाको वित्तीय कारोबारको अवस्था र सदस्यलाई प्रदान गरिएको सेवाको गुणस्तर र सन्तुष्टिको नियमित परीक्षण गर्ने कार्यका लागि अन्तर्राष्ट्रिय स्तरको एक्सेस कार्यक्रममा आबद्ध भई स्थलगत र सामूहिक रूपमा सहभागिता जनाइरहेको छ। साथै पल्स वित्तीय अनुगमन प्रणाली तथा प्रचलित कानुन बमोजिम प्रतिवेदनहरूको वित्तीय सन्तुलन पनि कायम गरिएको छ। यति बुँदागत रूपमा 18वटा बुँदामा संस्थाले सम्भव भएसम्म समेटिएका छन् यो आर्थिक वर्षभित्र गरिएका प्रगतिका कार्यहरू। अन्य विषयवस्तुहरू हामी एकछिनपछि फेरि छलफलमा सहभागी हुनेछौँ। यहाँहरू सबैलाई यो संस्थाको 18औं वार्षिक उत्सवमा आफ्नो अमूल्य समय निकालेर सहभागी हुनुभएकोमा संस्थाको तर्फबाट र सञ्चालक समितिको तर्फबाट, विशेष गरी म सञ्चालक समितिको सचिवको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो प्रतिवेदन उल्लेख भएको कुरा मैले पढ्नुपर्छ, अहिले पछि पनि पढौँला। आउँदै गरेको 2082 सालको बडा दसैँ, दीपावली, छठ पर्व लगायत सबै खाले छठ पर्वको पावन अवसरमा यहाँहरू सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्दै यो सचिवको प्रतिवेदनलाई अहिलेलाई यतिमै बिट मार्दै पछि फेरि हामी छलफलमा सहभागी हुनेछौँ र म कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। धन्यवाद। संस्थाका कोषाध्यक्षज्यूबाट
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सुरक्षित बचत तथा ऋण सहकारी संस्था लिमिटेड कालिका नगरपालिका 6 खोलेसिमल चितवनको 18औं साधारण सभा समारोहका सभापति एवं सञ्चालक समितिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, उपाध्यक्षज्यू, सचिवज्यू तथा सम्पूर्ण सञ्चालक समितिका मित्रहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक एवं सदस्यज्यूहरू, सल्लाहकार समितिका संयोजक एवं सदस्यज्यूहरू, विभिन्न उपसमिति कार्यदलका संयोजक एवं सदस्यज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू, कर्मचारी साथीहरू लगायत अन्य उपस्थित महानुभावहरू सबैमा संस्थाको कोषाध्यक्षको तर्फबाट हार्दिक जय सहकारीको अभिवादन व्यक्त गर्न चाहन्छु। साथै नजिकै आइरहेको विजयादशमी, दीपावली तथा छठ पर्व लगायतका सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दछु। आदरणीय सेयर सदस्यज्यूहरू, सहकारीको नीति र विधिमा रहेर संस्थाको मुख्य उद्देश्य अनुरूप सदस्यबाट बचत सङ्कलन गरी सदस्यहरूलाई नै परिचालन गर्न, सदस्यहरूलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक पक्षहरूमा परिवर्तन ल्याई सदस्यहरूलाई आत्मनिर्भर बनाउने रहेको छ। सहकारीको मूल मर्म र भावनालाई आत्मसात गर्दै विगतको अनुभवलाई समेटी संस्थालाई गतिशील एवं चुस्त दुरुस्त बनाउन, सेयर सदस्यको आवश्यकता र चाहनालाई पुरा गर्न छिटो छरितो तथा सर्वसुलभ तरिकाले वित्तीय सेवाहरू प्रदान गर्दै आइरहेका छौँ। यही पारदर्शिता र गतिशीलताको कारणले गर्दा नै यस क्षेत्र र चितवनभरि नै उत्कृष्ट छाप छोड्न हाम्रो सुरक्षित बचत तथा ऋण सहकारी संस्था लिमिटेड सफल भएको छ। संस्थाको नीति नियम, सिद्धान्त र मान्यतालाई उच्च प्राथमिकतामा राखी संस्थाको विभिन्न पक्षलाई सफल बनाउन सञ्चालक समिति सधैँ प्रतिबद्ध रहेको कुरा अवगत गराउँदै संस्थालाई यो अवस्थासम्म ल्याइ पुर्याउनलाई अमूल्य सुझाव, सल्लाह र सहयोग गर्नुहुने सम्पूर्ण सेयर सदस्यहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। लेखा सुपरिवेक्षण समितिबाट नियमित रूपमा सुपरिवेक्षण भइरहेको छ। साथै संस्थाको आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण सिए फर्मबाट नेपाल लेखा प्रतिवेदन मान अनुरूप गराइएको र उहाँहरूबाट प्राप्त आर्थिक प्रतिवेदनहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। जय सहकारी। अब हाम्रो यो पछाडिपट्टि चाहिँ हाम्रो इन्डिकेटर सबै दिएको छ होइन, यहाँहरूले अध्ययन गर्नुहोला। अध्ययन गरिसकेपछि त्यस्तो केही सुझाव भए यहाँहरूले भन्नुहोला, हामीहरू उत्तर दिन तयार छौँ। हस्, आजलाई धन्यवाद। जय सहकारी।
81-82को प्रतिवेदन।
धन्यवाद सचिवज्यू।
यस सभाका आदरणीय अध्यक्ष लालु प्रसाद दाहालज्यू, प्रमुख अतिथि आदरणीय दाजु विनोद रेग्मीज्यू, यसै गरी पूर्व अध्यक्षज्यूहरू एवं अध्यक्षज्यूहरू, सञ्चालक समिति, लेखा सुपर्यवेक्षण समितिका साथीहरू, सल्लाहकार, संयोजक तथा सदस्यज्यूहरू, विभिन्न उपसमिति पदाधिकारी तथा प्रमुख कार्यकारी अधिकृत लगायत कर्मचारी वर्ग, सङ्घ संस्थाका प्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मीज्यूहरू, सहकारीको गरिमामा यस 18औं वार्षिक साधारण सभामा उपस्थित सम्पूर्णमा शेयर सदस्यहरूमा लेखा तथा सुपर्यवेक्षण समितिको तर्फबाट हार्दिक स्वागत तथा सहकारी अभिवादन गर्दछु। लेखा सुपर्यवेक्षण समितिको प्रतिवेदन निम्नानुसार प्रस्तुत गरेका छौँ। आर्थिक वर्ष 2081-82 को आर्थिक कारोबार नियमित रूपमा हाम्रो समितिले हेर्दै र सुपर्यवेक्षण गर्दै आएको छ। संस्थाले गरेको कारोबार र संस्था सञ्चालन गर्दा भएका सम्पूर्ण गतिविधिहरूको अनुगमन, सुपर्यवेक्षण र आन्तरिक लेखा परीक्षण गर्दा तपसिल अनुसार भए गरेको पाइएकोले सुझावसहितको वार्षिक प्रतिवेदन पेश गरेका छौँ। लेखाको हिसाब प्रचलित दोहोरो लेखा प्रणाली तथा आधुनिक सफ्टवेयर CBS core banking प्रणालीको माध्यमबाट स्पष्टसँग राखिएको छ। यस संस्थाको आर्थिक कारोबार पारदर्शी बनाउन सिए फर्मबाट नेपाल वित्तीय प्रतिवेदन मान अनुसार NFRS लेखा परीक्षण भएको पाइयो। बचत तथा ऋणको ब्याज दरमा वार्षिक नीति कार्यक्रमको दर रेटमा कारोबार र तरलताको अवस्था हेरी थपघट गरेको पाइयो। सहकारीको नियामक निकाय तथा सहकारी सङ्घहरूले समय समयमा दिएको निर्देशन तथा सुझावहरूलाई पूर्ण रूपमा पालन गरेको छ। साथै पालना गरेको विषयहरू सम्बन्धित निकायहरूमा जानकारी गर्ने गरेको समेत पाइयो। पारिश्रमिक भत्ता तथा सुविधा सञ्चालक समिति, लेखा सुपर्यवेक्षण समिति, अन्य उपसमिति लगायत कार्यदलहरूको बैठक भत्ता संस्थाको कार्यविधि बमोजिम नियमअनुसार करकट्टी गरी दिएको पाइयो। संस्थाले वार्षिक साधारण सभाबाट पारित गरी मानव संसाधन नीति 2075 लागू गरेको छ। नीति बमोजिम कर्मचारीको भर्ना, सेवा सुविधा र व्यवस्थापन गरेको पाइयो। कर्मचारी विवरणहरू छ, म यो पढ्न चाहिनँ। आन्तरिक लेखा परीक्षणका क्रममा शोधनी भएका कुराहरूको कर्मचारी व्यवस्थापनबाट स्पष्ट जानकारी पाइयो। प्रधान कार्यालय र सेवा केन्द्रहरूको अन्तर समन्वय सम्बन्ध र व्यवस्थापकीय सञ्चालन व्यवस्थित रहेको पाइयो। सहकारी विभागबाट जारी सम्पत्ति शुद्धिकरण निवारण निर्देशिका बमोजिम कार्यान्वयन अधिकारीको व्यवस्था गरिएको छ। कार्यान्वयन अधिकारीले TTR, STR प्रतिवेदनहरू नियमित रूपमा सम्बन्धित निकायमा पठाउने गरेको पाइयो। राष्ट्रिय सहकारी नियामकन प्राधिकरणले जारी गरेको निर्देशनका आधारमा ऋण वर्गीकरण गरी सोही अनुरूप ऋण सुरक्षण कोषको व्यवस्था गरिएको पाइयो। यस वर्ष संस्थाको वित्तीय कारोबारहरूको अवस्था र सदस्यहरूलाई प्रदान गरिरहेको सेवाको गुणस्तर र सन्तुष्टिको नियमित परीक्षण गर्ने कार्यका लागि अन्तर्राष्ट्रिय स्तरको एक्सेस कार्यक्रमसँग सम्झौता गरी स्थलगत र सामूहिक रूपमा सहभागिता रहेको पाइयो। शेयर सदस्यहरूको दुर्घटना बिमाको दाबी भुक्तानी सहज तरिकाबाट भुक्तानी गरेको पाइयो। लेखा सुपर्यवेक्षण समितिले यसअघि दिएका प्रतिवेदन बमोजिमका सुझावहरूको कार्यान्वयन भएको पाइयो। स्थिर सम्पत्तिको मूल्यमा नेपाल लेखा प्रतिमान NFRS बमोजिम राजकट्टी गरी खुद बाँकी रकमहरू देखाएको छ भने लेखा सम्बन्धित शीर्षकहरू लेखा नीति अन्तर्गत रही स्पष्टसँग राखिएको छ। संस्थामा भएका गरेका गतिविधिका सूचना तथा सदस्यहरूको गुनासो व्यवस्थापन गर्ने कार्यको लागि सूचना अधिकारी र गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिएको छ। आयकर ऐन बमोजिम संस्थाले बुझाउनु पर्ने सबै प्रकारका करहरू समयमा नै दाखिला गरी ETDS समेत गरेको छ। सञ्चालन नाफा भएको रकमलाई विनिमय अनुसार बाँडफाँड गरिएको छ र बाँडफाँड गरी बाँकी रहेको रकम आर्थिक वर्षको अन्त्यमा जगेडा कोषमा रकमान्तर गर्ने गरिएको छ। सञ्चालक समितिले आवश्यकता अनुसार लेखा तथा सुपर्यवेक्षण समितिलाई संयुक्त बैठकमा आमन्त्रण गरी आफ्ना राय सुझावहरू प्रस्तुत गर्ने एवं जानकारी लिने अवसर प्रदान गरेको छ। सहकारी विभागद्वारा निर्देशन बमोजिम मासिक वित्तीय विवरण सामाजिक सञ्जाल तथा सूचना पार्टीमा प्रकाशन गरिएको छ। व्यवस्थापनले संस्थाको आर्थिक प्रशासन नीति र स्वीकृत बजेटको अधीनमा रही खर्च गर्ने गरेको छ। लेखा तथा सुपर्यवेक्षण समितिले उल्लेख गर्न चाहेका केही सुझावहरू। भागा नआएको ऋणलाई समयमा नै असुल उपरका लागि तालिका बनाएर काम गर्नुपर्ने देखिन्छ। अघिल्लो वर्षमा राखिएका महत्त्वपूर्ण कार्यक्रमहरू चालु आवामा निरन्तरता दिई कार्यान्वयन गर्नुपर्ने देखिन्छ। शेयर सदस्यहरूलाई व्यवसाय सञ्चालन गराई आत्मनिर्भर बन्न सहुलियत ब्याज दरमा कर्जा प्रवाह गर्नुपर्ने देखिन्छ। सेवालाई समय सापेक्ष बनाउनका लागि बजार क्षेत्रमा QR code वितरण तथा मोबाइल ब्याङ्किङ सम्बन्धी जानकारी अझै थप गर्नुपर्ने देखिन्छ। यस संस्थाको सामिप्यमा रहेका वा कार्यक्षेत्रभित्रका अन्य सहकारीसँग एकीकरण गरी संस्थाको दायरा बढाउनु पर्ने विषयमा छलफल गरी अघि बढ्न सुझाव दिइन्छ। शेयर सदस्यहरूलाई स्वरोजगार र रोजगारीका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने सुझाव दिइन्छ। संस्थाको गतिविधिलाई स्वतन्त्र रूपमा मूल्याङ्कन गर्न सिस्टम परीक्षण गर्न सुझाव दिइन्छ। 3-3 महिनामा हामीले CA नै लगाएर हिसाब हेर्नका लागि अझै सुझाव दिइन्छ। संस्थाको परिकल्पना बमोजिम सदस्य सन्तुष्टिलाई ध्यान दिँदै दिगो सहकारी निर्माणमा आवश्यक ध्यान दिनुपर्ने देखिन्छ। वर्तमान वित्तीय बजारमा देखा पर्ने गरेको अधिकतरतालाई तरलतालाई दीर्घकालीन रूपमा समाधान गर्न, नियमित मासिक बचतलाई वृद्धि गर्न र ऋण सेवालाई सरलीकृत र ऋणी सदस्यलाई धन सिर्जना गर्ने खालको गतिविधिमा लगानी गर्न प्रोत्साहन गर्न सुझाव दिइन्छ। आदरणीय सेयर सदस्य महानुभावहरू, हामीले सहकारी विभाग तथा नियामक निकायले जारी गरेको निर्देशन, प्रचलित लेखा नीति र संस्थाको विनियमको परिधिभित्र रहेर आन्तरिक लेखा परीक्षण र सुपरिवेक्षणका कामहरू सम्पन्न गरेका छौँ। संस्थाको सुशासन कायम गर्दै वित्तीय अनुशासन पालना गर्ने र समिति र व्यवस्थापनलाई थप सक्रिय बनाउने काममा हामीले समय समयमा जानकारी गराउने, लिखित तथा मौखिक सुझाव दिने गरेको छ। आफ्नो तर्फबाट सम्पूर्ण ध्यान केन्द्रित गरेका छौँ। सुरक्षित साकोसको साथमा समृद्ध भविष्य परिकल्पना पुरा गर्न सम्पूर्ण सदस्यहरूले सक्रियताका साथ योगदान गर्न आवश्यक छ। सहकारी क्षेत्रमा देखिएका चुनौती र अविश्वास संस्थामा प्रवेश हुन नदिन सम्पूर्ण सदस्यहरू एकताबद्ध भएर लाग्न हार्दिक अपिल गर्दछौँ। आगामी दिन अझै सदस्यमुखी गतिविधि मार्फत वसुलातको आकार वृद्धि र सदस्यको सन्तुष्टिको ग्राफ बढ्न सकोस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। अन्तमा यस काममा सहयोग गर्ने सबैलाई आभार व्यक्त गर्दै प्रस्तुत प्रतिवेदन पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आउँदै गरेको विजयादशमी, शुभ दीपावली, नेपाल संवत तथा छठ पर्वको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय सहकारी।
संस्थाका सचिवज्यू एवं आजको कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, हामी आज संस्थाको 18औं वार्षिक साधारण सभाको परिवेशमा यहाँ उपस्थित भएका छौँ। म सर्वप्रथम यहाँ उपस्थित भएका सम्पूर्ण सेवा सदस्यज्यूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम यस सहकारी संस्थाको परिकल्पना गरी ठुलो इतिहास रच्ने संस्थाका संस्थापकज्यूहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। सुरक्षित बचत तथा ऋण सहकारी संस्थाले कालिका–६ खोलेसिमल चितवनको 18औं वार्षिक साधारण सभाका प्रमुख अतिथि एवं कालिका नगरपालिकाका नगर प्रमुख विनोद रेग्मीज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरू, लेखा सुपरीक्षण समितिका संयोजक एवं सदस्यज्यूहरू, कार्यदलका सदस्यज्यूहरू, निवर्तमान अध्यक्षज्यू, सञ्चालकज्यू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, कानुनी सल्लाहकारज्यूहरू, पूर्व सञ्चालकज्यूहरू, लेखा सुपरिवेक्षण समितिका पूर्व संयोजक एवं सदस्यज्यूहरू, वर्तमान विभिन्न उपसमितिका सदस्यज्यूहरू, पूर्व उपसमितिका सम्पूर्ण सदस्यज्यूहरू, सम्मानित व्यक्तित्वहरू, पत्रकार एवं सञ्चारकर्मीज्यूहरू, संस्थाको उन्नति तथा सदस्य हितको लागि खटिरहनुहुने सम्पूर्ण कर्मचारीहरू, सम्पूर्ण सेयरधनी व्यक्तित्वहरू, आमन्त्रित सबै महानुभावहरूमा हार्दिक सहकारी अभिवादन व्यक्त गर्दछु। आदरणीय सेयर सदस्यहरू, इस्वी सम्वत 1844मा बेलायतको रोचडेलबाट सुरुवात भएको विश्व सहकारी इतिहास नेपालमा भने विक्रम सम्वत 2013 साल चैत्र 20 गते चितवनको गुन्जनगर बखान सहकारीबाट सुरुवात भएको पाइएको छ। स्थानीय समुदायले स्वायत्त रूपमा सहकारी स्थापना गर्न सक्ने वातावरण सहकारी ऐन 2048 र नियमावली 2049 आएपछि मात्र सहकारीको विकास र विस्तारमा व्यापकता आएसँगै सङ्घीय संरचना अनुसार स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको नियमनमा रहने गरी सहकारीहरूलाई वर्गीकरण गरिए अनुसार यस सुरक्षित बचत तथा ऋण सहकारी संस्था प्रदेश सरकारको नियमनमा सञ्चालन हुँदै आइरहेको छ। सहकारी क्षेत्रमा आइपरेका विसङ्गति र समस्याहरूलाई समाधान गर्न सरकारद्वारा सहकारी नीति विधि र प्रविधिमा सञ्चालन गर्न प्रेरित गरिरहेको परिवेशमा सोही सुझाव अनुसार अगाडि बढ्दै आइरहेको छ। साथै अघिल्लो वर्षमा र गत आर्थिक वर्षमा केही सहकारीहरूमा सञ्चालक र कर्मचारीहरूको गलत नियतको कारणले आम सहकारीहरूमा प्रत्यक्ष प्रभाव परेको पाइयो। तर हाम्रो यस सुरक्षित साकोसका तमाम सेयर सदस्यहरू, शुभचिन्तक लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा विश्वासका साथ यस गरी विषम परिस्थितिमा पनि गर्नुभएको सहयोग अनि सल्लाह सुझावका कारण हामीले हाम्रो यस संस्थामा समय सान्दर्भिक लक्ष्य हासिल गर्न सफल भएका छौँ। साथै सहकारीको वर्तमान परिवेशलाई मध्यनजर गर्दै यस वर्ष नेपाल सरकारबाट सहकारी सम्बन्धी सहकारी ऐन संशोधन ऐन 2081 साथै सहकारी विभागबाट समेत निर्देशन जारी भएको तथा राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन भएकोले सोही अनुसार सहकारी अगाडि बढाउनु पर्ने अवस्था सिर्जना भएको पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यस वर्ष पनि आर्थिक मन्दीका प्रमुख कारणले नेपालमा बैङ्क वित्तीय सहकारी क्षेत्रमा ब्याज आम्दानीमा असर पर्न गएको साथै मन्दीका कारण समग्र व्यापार व्यवसाय रोजगारीहरूमा परेको असरले वित्तीय संस्थाहरूको ऋण असुली चुस्त हुन नसक्दा साथै निष्क्रिय कर्जाको दर बढ्न गई जोखिम व्यवस्था खर्च वृद्धि भएको साथै अधिक तरलता र बैङ्क ब्याज दरमा न्यूनतम प्रगतिले यस वर्ष लक्ष्य अनुरूप हुन नसकेको यस गरिमामय साधारण सभाबाट तपाईँ समस्त सेयर सदस्यज्यूहरू समक्ष जानकारी गराउन चाहन्छु। सहकारी मूल्य मान्यता सिद्धान्त विपरीत मनोमानी तवरले सञ्चालन गरिएका सहकारी संस्थाहरू सुशासन र तरलताको चरम अभावले धाराशायी हुन पुगेको छ भने हाम्रो यस सुरक्षित सहकारी समुदायमा आधारित सदस्यहरूको विश्वास एवं नियन्त्रणमा सञ्चालित सहकारी संस्थामा अझै झन् सदस्यले चाहेको बेलामा मागे जति बचत रकम भुक्तानी दिन सक्ने गरी तरलता व्यवस्थापन गरिएकोले सदस्यहरूको विश्वासमा अभिवृद्धि भई संस्थाको बचत तथा जगेडा कोष लगायत अन्य कोष र कुल सम्पत्ति वृद्धि भएको छ। आर्थिक वर्ष 2081-82 असुलीमा परेको असरलाई यस आब 82-83मा प्रचलित सहकारी ऐन नियम बमोजिम ऋण असुली सम्बन्धी प्रक्रियाहरू अपनाई ऋण असुलीलाई तदारुकताका साथ अगाडि बढाइँदैछ। विशेष परिवेशमा 2080 फागुन 5 गते संस्थाको विशेष अधिवेशनबाट आएको यस समितिले वर्तमान सहकारीको वास्तविक परिवेशलाई आत्मसात गर्दै आफ्नो पदीय जिम्मेवारीको भूमिकाले सदस्यहरूको मन जित्न सकेको पनि जानकारी गराउन चाहन्छु। संस्थाले निर्माण गरेको रणनीतिक योजना तथा व्यवसाय निरन्तरता योजना बमोजिम आर्थिक वर्ष 2081-82मा हासिल गरेका उपलब्धि तथा आर्थिक वर्ष 82-83को यो योजनाहरूलाई संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। एक पृष्ठभूमि मैले यसमा थोरै भन्छु, त्यसपछि म बुँदागत रूपमा जान चाहन्छु। पृष्ठभूमिमा मैले प्रस्तुत गर्न लागिरहेको छु। एकमा भौगोलिक रूपमा चितवन जिल्ला नेपालको मध्य दक्षिणी भेगमा अवस्थित राजधानीसँग जोड्ने राजमार्ग र पूर्व पश्चिम राजमार्गको सङ्गम स्थलको रूपमा रहेको तथा नारायणी नदीको पूर्वी भागमा भित्री मधेस र तराईको भाबर प्रदेशसँग महाभारत पर्वतसम्म फैलिएको यस जिल्लाको पूर्वमा मकवानपुर र पर्सा, पश्चिममा नवलपरासी र तनहुँ, उत्तरमा धादिङ र गोर्खा तथा दक्षिणमा भारतको बिहार राज्य पर्दछ। चितवन राष्ट्रिय निकुञ्ज तालहरू नदी गढी रहेको यस जिल्ला सामाजिक, आर्थिक, भौतिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण जिल्ला हो। अन्य जिल्लाको तुलनामा सडक, यातायात, सञ्चार, विद्युत, जनस्वास्थ्य, शिक्षा जस्तो क्षेत्रहरूमा चितवन अगाडि रहे तापनि जिल्लाको उत्तर पूर्वी भाग तुलनात्मक रूपमा विकासको गतिले पछाडि परेको छ। यसै सन्दर्भमा पूर्वी चितवनको राजवनबाट उत्तरतर्फको क्षेत्रमा कुनै पनि भरपर्दो आर्थिक कारोबार गर्ने वित्तीय संस्थाहरू नभएको चुनौतीपूर्ण तत्कालीन अवस्थालाई अवसरको रूपमा लिँदै यस क्षेत्रमा रहनुभएका सामाजिक तथा राजनैतिक रूपमा सचेत अगुवा व्यक्तित्वहरूको अग्रसरतामा सहकारी ऐन 2048 को दफा 5 बमोजिम सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुर चितवनमा मिति 2065 वैशाख 12 गते तत्कालीन जुटपानी गाविस वार्ड नम्बर 6 खोलेसिमलमा 75 जना सेयर सदस्य र 7,50,000 सेयर पुँजीबाट सुरक्षित साकोसको स्थापना भएको हो। यस क्षेत्रको एउटा अग्रणी आर्थिक कारोबार गर्ने नमुना सहकारीको रूपमा विकसित तथा यस संस्था सदस्यहरूको गुणस्तरीय जीवनयापनमा योगदान पुर्याउँदै सुरक्षित साकोस भनेर गर्व गर्न लायक संस्था भएको छ। यो संस्था चितवन जिल्ला सहकारी सङ्घ, चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ, बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ, बागमती प्रदेश सहकारी सङ्घ, केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घ नेप्सुन र राष्ट्रिय सहकारी बैङ्कमा समेत आबद्ध रहँदै संस्थाको नियमनको पाटोलाई अगाडि बढाएको छ। यस संस्थाको मुख्य कार्यालय खोलेसिमल र सदस्य सेवा केन्द्रहरू पदमपुर टाँडी र भरतपुर सिन्धुली चोकबाट दैनिक कार्य सञ्चालन गर्दै आएको छ। चितवन जिल्लामा बसोबास गर्ने किसान तथा ससाना व्यवसायमा लागेका वा लाग्ने मनाशय भएका असल व्यक्तिहरूको सीमित आम्दानीलाई सुव्यवस्थित तरिकाले परिचालन गरी आफ्ना सदस्यहरूलाई अधिकतम फाइदा उपलब्ध गराउने मुख्य उद्देश्यले यस संस्था सञ्चालन गरिएको छ। संस्था स्थापनादेखि हालसम्म आउने क्रममा विभिन्न उतार चढावहरू आए तापनि जस्तोसुकै परिस्थितिमा पनि सेयर सदस्यहरूको साथ र सहयोगबाट आफ्ना नियमित गतिविधिहरूलाई सामान्यीकरण गर्दै अगाडि बढिरहेका छौँ। हामीलाई विश्वास छ, सहकारी मार्फत हामी आफ्नो वित्तीय आवश्यकताहरू परिपूर्ति गर्दै सामाजिक रूपान्तरण र दिगो विकासको क्षेत्रमा नेपालको अग्रणी सहकारीको रूपमा स्थापित हुनेछौँ। मैले यहाँ यो अब अरू चाहिँ मैले बुँदागत रूपमा ल्याएको छु, पछि बुँदागत रूपमा पछि हामी पछि छलफल गर्नेछौँ। यसमा दोस्रो मैले एक नम्बर यहाँ पृष्ठभूमि मैले अध्ययन गरिसकेँ। हाम्रो दोस्रो नम्बरमा दोस्रो बुँदामा हामी छलफल गर्छौँ वित्तीय गतिविधि, प्रमुख वित्तीय झलक र प्रगति समीक्षा। तेस्रो नम्बरमा छ नीतिगत क्षेत्रको कार्य प्रगति तथा योजना। चौथो बुँदामा छ हाम्रो प्रविधि मैत्री सेवामा विस्तार। पाँचौँ बुँदामा छ हाम्रो सम्मान तथा पुरस्कार। छैटौँ बुँदामा छ हाम्रो सहकारी शिक्षा भ्रमण सहकारी अभियानको विस्तार र अन्तर सहकारी कार्यक्रम। सातौँ नम्बरमा छ राहत तथा सामुदायिक सेवामा सुरक्षित साकोस। आठौँ नम्बरमा छ हाम्रो नीति र कार्यक्रम मुख्य क्षेत्र र प्राथमिकीकरण। नौ नम्बरमा छ हाम्रो बचत निक्षेप सङ्कलन तथा व्यवस्थापन कार्यक्रम। दसौँ नम्बरमा छ हाम्रो ऋण लगानी तथा असुली योजना। 11औँ नम्बरमा छ बिमा तथा सुरक्षा योजना। 12औँ नम्बरमा छ हाम्रो क्षमता अभिवृद्धि कार्यक्रम। 13औँ नम्बरमा छ हाम्रो मानव संसाधन व्यवस्थापन कार्यक्रम। चौधौँ नम्बरमा छ हाम्रो सञ्चालकहरूको क्षमता अभिवृद्धि कार्यक्रम। 15औँ नम्बरमा छ प्रकाशन तथा प्रसारण। 16औँ नम्बरमा छ सदस्य विस्तार तथा व्यवसाय निरन्तरता योजना। 17औँ नम्बरमा छ बजेटको प्राथमिकीकरण। 18औँ नम्बरमा छ सेयर व्यवस्थापन। 19औँ नम्बरमा छ हाम्रो भौतिक पूर्वाधार। 20औँ नम्बरमा छ हाम्रो साधारण सभा सम्बन्धी व्यवस्था। 21मा विविध रहेको छ। यस बुँदामा चाहिँ हामी पछि बुँदा 22 छलफल गर्नेछौँ। मैले अन्तिम 22 नम्बरमा मैले संक्षिप्तीकरण यहाँ प्रस्तुत गर्छु, त्यसपछि म यहाँबाट बिदा हुन चाहन्छु। संक्षेपीकरण र धन्यवाद ज्ञापन। 22 नम्बर। आदरणीय सदस्य महानुभावहरू, समग्रतामा यो वर्ष हाम्रो लागि सामान्य खालको रह्यो। वित्तीय रूपमा हामीले आफ्नो बजेटको लक्ष्य पुरा गरे तापनि आर्थिक वर्षको सुरुवातबाट नै आर्थिक मन्दी, बैङ्क वित्तीय संस्थामा भएको तरलता सङ्कट र केही गलत प्रवृत्तिका सहकारीहरूले गर्दा सहकारी क्षेत्रमा परेको नकारात्मक प्रभावले हाम्रो वृद्धि दर र सफलताको यात्रामा पनि केही सामान्य प्रभाव रह्यो। यो अभियानमा प्रत्यक्ष रूपमा साथ सहयोग गर्ने सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरू, सल्लाहकार समिति, लेखा सुपरिवेक्षण समिति, ऋण उपसमिति, अन्य उपसमितिहरू, कार्यदल, कानुनी सल्लाहकार, संस्थापक तथा पूर्व सञ्चालक समिति, सम्पूर्ण सेयर सदस्यज्यूहरू र कर्मचारी मित्रहरूमा समितिको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछौँ। यसै गरी हामीलाई सधैँ मार्गनिर्देशन गरिरहेको नियामक निकाय नेपाल सरकार सहकारी विभाग, नेप्सकुन, राष्ट्रिय सहकारी बैङ्क, प्रदेश सरकार, चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ, बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ जिल्ला सङ्घ चितवन, स्थानीय सरकार, नगरपालिका तथा वार्डहरू, वडा कार्यालयहरू, सहकारी अभियन्ता, आन्तरिक तथा बाह्य लेखा परीक्षकजीहरू, विभिन्न सहयोगी निकाय सङ्घ संस्थाहरू, बैङ्कहरू, बजार, टोल व्यवस्थापन समिति, विभिन्न व्यवसायी उद्योगी व्यापारीहरू र हाम्रो सफलतामा सहकार्य गरिरहने सञ्चार माध्यमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सदस्य मित्रहरू, आज हामी इतिहासको अर्को महत्त्वपूर्ण मोडमा उभिएका छौँ। पूर्व समितिले 5 वर्ष रणनीतिक योजना निर्माण गरी सुरक्षित साकसको साथमा समृद्ध भविष्य कार्यान्वयनको चरणमा छौँ। विगतको अनुभव तथा सिकाइहरूलाई नयाँ नेतृत्वले मार्गनिर्देशनको रूपमा अङ्गीकार गर्नेछ। सहकारी समूह हो, सहकारी समूह कार्य हो। हामी सबै समूहमा रहेर सम्पूर्ण सदस्यहरूको वित्तीय सुरक्षा र स्वतन्त्रताको लागि सहकार्य गर्दै अगाडि बढिरहेछौँ। सदस्यहरूले आफ्नो कमाइबाट जोगाएर संस्थामा जम्मा गर्नुभएको बचत रकम नै यस संस्था सञ्चालनको मुख्य मेरुदण्ड भएकोले सदस्यको बचतको सुरक्षाको पूर्ण ग्यारेन्टी र अधिकतम प्रतिफल दिने गरी व्यवस्थापन गर्नु संस्थाको प्रमुख जिम्मेवारी हो। सदस्यहरूको बचतको सुरक्षामा कुनै दुविधा र शङ्का नहोस् भनेर संस्थाले आफ्नो जगेडा कोष लगायत अन्य कोषहरू निकै मजबुत बनाएको छ। संस्थाको आफ्नै भवन, तपाईँहरूको रोजाइबाट छानेका स्थानीय व्यक्तिहरू समितिमा हुनुहुन्छ भने सबै स्थानीय र जिम्मेवार कर्मचारीहरू कार्यरत हुनुहुन्छ। त्यस्तै संस्थाले आवश्यकता बमोजिमको तरलता व्यवस्थापन समेत गर्दै आएको छ। अन्त्यमा चालु वर्षमा समेत यहाँहरूको यस्तै साथ र सहयोगको अपेक्षासहित प्रतिवेदन पारित गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत लगायत सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय सहकारी, जय सुरक्षित सहकारी, जय सेयर सदस्य। हस्, नमस्कार।
सबैलाई नमस्कार। यस साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा सम्पूर्ण अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न उपसमिति तथा कार्यदलका सदस्यज्यूहरू र सम्पूर्ण सेयर सदस्यज्यूहरू, साथै कर्मचारी साथीहरू लगायत यस गरिमामय 18औं वार्षिक साधारण सभामा उपस्थित सबैमा स्वागत तथा सहकारी अभिवादन गर्न चाहन्छु। यस संस्थाको नियम, विनियम, नीति, कार्यविधि, निर्देशिकाहरू, साधारण सभाबाट पारित भएका निर्णयहरू, सञ्चालित समितिका निर्णयहरू, सहकारी ऐन 2074, सहकारी नियमावली 2075, प्रदेश सहकारी ऐन तथा नियमावली 2076, सहकारी विभाग, नेपाल राष्ट्र ब्याङ्क, सहकारी नियमन प्राधिकरणका निर्देशनहरू लगायत प्रचलित कानुन साथै सहकारी नियामक निकायहरूबाट जारी भएका निर्देशन तथा परिपत्रहरूको अधीनमा रही यस सहकारीको उन्नति, श्रीवृद्धि तथा सदस्यहरूको अधिकतम हित र उपलब्ध गराइने सेवामा अधिकतम सहजता हुने गरी हाम्रो व्यवस्थापनको तर्फबाट म लगायत सम्पूर्ण कर्मचारीहरूले कुनै कसर नराखी अहोरात्र खटी काम गरिरहेका छन् भन्ने हामीलाई विश्वास लागेको छ र आगामी दिनहरूमा पनि अझै बढी यहाँहरू सम्पूर्ण सेयर सदस्यहरूको हित र सेवामा अझै बढी जोस, जाँगर, उल्लास र लगनशीलताका साथ काम गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। आदरणीय सेयर सदस्यज्यूहरू, सुरक्षित बचत तथा ऋण सहकारी संस्थालीको 18औं वार्षिक साधारण सभाको यस पावन अवसरमा संस्थाका अध्यक्षज्यूबाट भर्खरै प्रस्तुत गरिएको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रमलाई पूर्ण सफलताका साथ सम्पन्न गर्न साथै संस्थाको दोस्रो रणनीतिक योजनाले निर्दिष्ट गरेका लक्ष्यहरू हासिल गर्न सहयोग पुग्ने गरी तपसिल बमोजिमको बजेट तथा सञ्चालक समिति मार्फत यस गरिमामय साधारण सभामा प्रस्तुत गरिएकोले छलफल तथा निर्णयार्थ श्रीमान अध्यक्षज्यूको अनुमतिले म यो आगामी वर्षको बजेट प्रस्तुत गर्न गइरहेको छु। यसमा तपाईहरुले हेर्नुहोला 29 नम्बर पेजदेखि 29, 30, 31, 32, 33, 34, 35 सम्म विस्तृत रूपमा हरेक शीर्षक र बुँदा बुँदामा सबै कुराहरू छ।
यो सबै पढ्न चाहिँ त्यति सान्दर्भिक नहोला। मैले मुख्य यस वर्षको लक्ष्य कति थियो, प्रगति कति भयो र आगामी वर्षको शीर्षक, मुख्य शीर्षक अनुसारको लक्ष्य के छ म प्रस्तुत गर्छु र भित्रका बुँदाहरू यहाँहरू सबैले राम्रोसँग अध्ययन गर्नुहोला र पछि छलफल क्रममा त्यसलाई चाहिँ प्रस्ताउँदै जानेछौँ। म यस वर्षको लक्ष्य र प्रगति र आगामी वर्षको लक्ष्य बुँदागत रूपमा भन्न गइरहेको छु। हाम्रो सेयर सदस्य यस आर्थिक वर्षको 81-82को लक्ष्य थियो 5600, 5600 पुर्याउने थियो भने हाम्रो प्रगति भयो जम्मा 5158जना, 92.11% भयो र आगामी वर्षको लागि हामीहरूले 5400जना पुर्याउने भनेर लक्ष्य राखेका छौँ। त्यस्तै सेयर पुँजी 10 करोड थियो हाम्रो लक्ष्य, हाम्रो प्रगति भयो 10 करोड 39 लाख 25 हजार, प्रगति भयो 103.93% र आगामी वर्ष पनि यो सेयरलाई धेरै बढाउन भन्दा पनि सङ्ख्या बढाउने र ठुलो सेयरलाई घटाउँदै जाने हाम्रो लक्ष्य अनुसार 10 करोड चाहिँ बनाउने हामीले लक्ष्य राखेका छौँ। त्यस्तै जगेडा कोष, संस्थाको मुख्य मेरुदण्ड भनेकै जगेडा कोष हो, त्यसलाई बढाउने हाम्रो लक्ष्य थियो। यस गत आर्थिक वर्षको लक्ष्य थियो 13 करोड 75 लाख जगेडा कोष पुर्याउने भनेर। यस वर्ष चाहिँ हाम्रो लक्ष्यभन्दा बढी प्रगति भयो, 14 करोड 3 लाख 8 हजार रुपियाँ हाम्रो जगेडा कोषमा अहिले पैसा छ। हाम्रो लक्ष्यको तुलनामा 102.04% प्रगति भयो। यो जगेडा आगामी वर्ष 15 करोड जगेडा कोष पुर्याउने हाम्रो लक्ष्य छ। यो जगेडा कोष हाम्रो कुल 5 लाखको कुल सम्पत्तिको 14.38% हुन आउँछ। सम्भवतः अब चितवनमा त हामीभन्दा धेरै जगेडा कोष हुने कुनै संस्था छैन, यो ठोकेरै म भन्छु। सम्भवतः नेपालमै पहिलो दोस्रो हामी हुन सक्छौँ जगेडा कोष यति मजबुत भएको संस्था। त्यसैले यहाँहरूले के बुझिदिनु होला भने हाम्रो संस्था जुनसुकै आँधी बेरी हुडी हुन्डरी जस्तासुकै प्रोपगन्डा आए पनि डुब्ने ढल्ने होला अथवा विचलित हुनेवाला छैन, किनभने जगेडा कोष एकदमै मजबुत छ। त्यस्तै अन्य कोषहरूमा 6 करोड रुपियाँ हाम्रो लक्ष्य थियो, अहिले हामीसँग चाहिँ 4 करोड 86 लाख 23 हजार रुपियाँ अन्य विभिन्न कोषहरूमा पैसा छ र यो लक्ष्यको तुलनामा 81.04% हो र आगामी वर्ष यसलाई 6 करोड पुर्याउने हाम्रो लक्ष्य छ। त्यस्तै शङ्कास्पद ऋण व्यवस्था कोष, हामीले लगानी गरेका ऋणहरू कुनै कारणवश उठ्न ढिलाइ हुन सक्छ, त्यसलाई हामीले व्यवस्था गरेर जानुपर्छ भनेर हामीले 3 करोड यसलाई चाहिँ व्यवस्था गर्ने, त्यसमा छुट्याउने भन्ने हाम्रो लक्ष्य थियो। हाम्रो अहिले चाहिँ 3 करोड 52 लाख 97 हजार रुपियाँ कुनै ऋण डुब्छ कि त्यसलाई चाहिँ टेवा होस् भनेर चाहिँ हामीले त्यो शङ्कास्पद ऋण व्यवस्था कोषमा चाहिँ छुट्याएका छौँ। यो हाम्रो लक्ष्यको तुलनामा 117.99% हो र आगामी वर्ष यसलाई हामीले भाका नागेको ऋण घटाएर यसलाई आम्दानीमा ल्याउने लक्ष्य राखेका छौँ र 3 करोडमा झार्ने लक्ष्य राखेका छौँ। त्यस्तै बचत सङ्कलन हामीले 80 करोड गर्ने भन्ने हाम्रो लक्ष्य थियो। हाम्रो प्रगति भयो 66 करोड 49 लाख 23 हजार, 83.12% हाम्रो प्रगति भयो। आगामी वर्ष 85 करोड पुर्याउने हाम्रो लक्ष्य छ। त्यस्तै ऋण लगानी हामीले 90 करोड पुर्याउने लक्ष्य थियो, हाम्रो प्रगति भयो 74 करोड 83 लाख 19 हजार, 83.15% हाम्रो प्रगति भयो। आगामी वर्ष 95 करोड ऋण पुर्याउने हाम्रो लक्ष्य छ। कर्मचारी सङ्ख्या हाम्रो लक्ष्य थियो 23 जना, प्रगति छ हाम्रो 22 जना, अहिले मौजुदा 22 जना छौँ, 95.65% र आगामी वर्ष 24 जनाको दरबन्दी प्रस्तावित गरिएको छ। त्यस्तै मुनाफा 5 करोड हामीले नाफा गर्ने लक्ष्य थियो, 3 करोड 85 लाख 36 हजार रुपियाँ नाफा भयो, यो 76.82% हो लक्ष्यको तुलनामा र आगामी वर्ष 4 करोड 15 लाख 35 हजार रुपियाँ नाफा गर्ने हामीले लक्ष्य प्रस्ताव गरेका छौँ। त्यस्तै कर भुक्तानी, संस्थाले आफ्नो कर तिरेको, तर टोटल हामीले कर तिरेको चाहिँ त हाम्रो अगाडिको पेजमा छ, हेर्नुहोला। टोटल करमा योगदान हाम्रो 70 करोड 70 लाख 15 हजार 223 रुपियाँ हो, तर यो संस्थाले नाफाबाट तिरेको कर भनेको हाम्रो लक्ष्य 45 लाख रुपियाँ थियो, 32 लाख 36 हजार नेपाल सरकारलाई संस्थाको तर्फबाट कर तिर्यो र यो 69.24% हो। आगामी वर्ष 35 लाख कर तिर्ने हामीले लक्ष्य राखेका छौँ। कुल 5 लाख हाम्रो कुल सम्पत्ति ब्यालेन्स सिट 1 करोड 1 अरब 10 करोड पुर्याउने हाम्रो लक्ष्य थियो, 97 करोड 55 लाख 49 हजार रुपियाँ हाम्रो प्रगति भयो, 88.68% हामीले प्रगति गऱ्यौँ र आगामी वर्ष 1 अरब 15 करोडको ब्यालेन्स सिट बनाउने हामीले लक्ष्य लिएका छौँ। अब यी सबै शीर्षकहरूको विस्तृत विवरण मैले अघि भनेको यसको लगत्तै पछाडिका पेजहरूमा, जस्तै निक्षेप सङ्कलन कुन उद्देश्यमा कति गर्ने, अहिले कति भयो, तर आगामी आगामा आबामा कति गर्ने, ब्याज दर कति राख्ने भनेर हामीले लक्ष्य राखेका छौँ। त्यस्तै ऋण लगानीतर्फ पनि छ हाम्रो त्यसपछिको पेजमा। अनि त्यसपछि नाफा कति भन्ने छ, खर्चको चाहिँ हरेक शीर्षक वाइज भएको लक्ष्य, खर्च र चाहिँ त्यसको प्रतिशत र आगामी वर्षको बजेट हामी राखेका छौँ र अन्त्यमा दरबन्दी पनि हामीले राखेका छौँ। यो अध्ययन गरिदिनु होला राम्रोसँग। त्यस्तै यस सम्बन्धमा कुनै दुविधा आए पछि फेरि कुरा गरौँला। र यो संस्थाको पेज नम्बर 69 हेरिदिनु होला। पेज नम्बर 69मा जस्तै हाम्रो शरीर कस्तो छ, हामी कतिको स्वास्थ्य छौँ भनेर होल बडी चेक गरिन्छ नि, त्यस्तै होल बडी चेकको रिपोर्ट छ हाम्रो। यो रिपोर्ट हामीले आफूले बनाएको रिपोर्ट होइन, यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको रिपोर्ट हो, पल्स रिपोर्ट भन्ने। संस्था कस्तो छ भनेर त्यसको होल बडी चेक यो 69 नम्बर पेजमा चाहिँ छ, त्यो एकदम अध्ययन गरिदिनु होला। यसमा हाम्रा सबै चाहिँ चाहिने सङ्केतहरू एकदमै सकारात्मक छन्, कोही चाहिनेभन्दा धेरै बढी छन् र चाहिँ नकारात्मक रिपोर्टहरू हाम्रो देखेका छैनौँ। यसलाई अध्ययन गरेर आगामी दिनमा गर्ने कार्यक्रमहरूको बारेमा पनि सुझाव दिनुहोला र यसपछि दुविधा भएका कुराहरू फेरि पनि आउनेछौँ। हस्त, धन्यवाद। जय सहकारी।
संस्थाका सेयर सदस्य आदरणीय हरिप्रसाद भण्डारी सरलाई मैले हार्दिक अनुरोध गरेँ छोटो शुभकामना मन्तव्यको लागि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सुरक्षित बचत तथा ऋण सहकारी संस्थाको 18औं वार्षिक उत्सवको अवसरमा सभापतिको आसन ग्रहण गरिरहनुभएका यस संस्थाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सामाजिक व्यक्तित्व आदरणीय यस कालिका नगरपालिकाका मेयर आदरणीय विनोद रेग्मीज्यू, वडा अध्यक्षज्यूहरू, यस संस्थाका पूर्व अध्यक्षज्यूहरू र यस संस्थाका सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति र विभिन्न उपसमितिका संयोजक, अध्यक्ष तथा पदाधिकारीज्यूहरू र कर्मचारी साथीहरू, यसै गरी सम्पूर्ण सेयर सदस्य महानुभावहरू, यस संस्था 2065 सालमा स्थापना भयो। स्थापना अवधिमा यसले जम्मा 75 जना सेयर सदस्यबाट र सेयर पुँजी जम्मा 7,50,000बाट सुरु भएको यस संस्था आज यसले विभिन्न उचार तनाव र विभिन्न रूपमा खुड्किला पार गर्दै आज यसको चाहिँ सेयर सदस्य सङ्ख्या हेर्ने हो भने 5158 जना सेयर सदस्य पुगेको कुराहरू हामीले देख्न सकेका छौँ। यसै गरी सेयर पुँजी 10,39,25,000 रुपियाँ पुगिसकेको छ। र यसै गरी जयडा कोषमा हेर्ने हो भने संस्थाको मेरुदण्ड हेर्नको निमित्त हामी जयडा कोषलाई हेर्छौँ र जयडा कोषलाई हेर्दाखेरि हामीले 14 करोडको जयडा कोष पुँजी पुगेको हामीले देखिरहेका छौँ। र यसले गर्दा यो संस्था वास्तवमा यसले चाहिँ आफ्नो प्रगतिलाई अगाडि पङ्क्तिमा लैरहेको कुराहरू हामीले देख्न चाहन्छौँ र देखिरहेका छौँ। र यसै गरी आफ्नो यो प्रगतिको पाइलाहरू अगाडि बढाइरहोस् भनेर शुभकामना पनि सम्पूर्ण सेयर सदस्यको तर्फबाट मैले शुभकामना अर्पण गर्न चाहेँ। अहिले विभिन्न सहकारी प्राधिकरण अनि सहकारी विभागले पनि 102 बुँदे चाहिँ निर्देशिका जारी गरेको छ, जुन त्यो सहकारी प्राधिकरणको निर्देशन तथा त्यो 102 बुँदे निर्देशन अनुसारलाई हेर्ने हो भने अब जति भाका नआएको ऋणलाई हेर्दाखेरि जति प्रतिशत भाका नआएको छ त्यसको 100% भन्नाले भाका नआएको ऋणलाई चाहिँ 4 भागमा विभाजन गरेर जस्तै ऋण प्रवाह गर्ने बित्तिकै 1% त्यहाँ छुट्याउनुपर्छ, अनि त्यसपछि 50% 25% छुट्याउनुपर्छ, त्यसपछि 50% छुट्याउनुपर्छ र जुन ऋणले चाहिँ 12 महिना भाका नआएको छ भने त्यसमा जति रुपियाँ बराबरको 12 महिना भाका नाग्यो त्यसलाई 100% छुट्याउनु पर्ने कारणले गर्दा पनि झट्ट हेर्दा नाफा कम भएको हो कि जस्तो हामीले देख्छौँ। र समग्र अघिल्लो वर्षलाई हेर्दाखेरि अहिले हामीले नाफा चाहिँ टोटलमा 37,28,000 रुपियाँ चाहिँ घटेको देखिन्छ नाफालाई मात्रै तुलना गरेर हेर्दा। तैपनि यो किन यस्तो हुन गयो भनेर हामीलाई जिज्ञासा लाग्नु स्वाभाविकै हो, किनभने अहिले यो सहकारी प्राधिकरणको पछिल्लो जो निर्देशन अनुसार र सहकारी विभागको जुन 102 बुँदे निर्देशन अनुसार चाहिँ यसले त्यो कोष चाहिँ 100% छुट्याउनु पर्ने, भएका नआएको ऋणको 100% छुट्याउनु पर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ घाटा देखिन गएको हो। मैले यो सम्पूर्ण सेयर सदस्यहरूले बुझिसक्नु भएको होला, तैपनि मैले यसलाई स्मरण गर्न चाहेँ। र यो हेर्दै गर्दा केही कुराहरूलाई पनि सुधार गर्नुपर्ने देखिन्छ, जस्तै कतिपय कार्यविधिहरूलाई हामीले गहिरो रूपमा अध्ययन गर्न पाइरहेका हुँदैनौँ र हामीले साधारण सभामा यसै गरी बस्छौँ, सबै पढेर सुनाउन पनि सकिन्न, तथापि हामीले ताली बजाएर त्यसलाई पास गर्छौँ, तर त्यो भित्र के कुरो उल्लेख छ भन्ने कुराहरू हामी कसैलाई पनि थाहा नहुन सक्छ। त्यसले गर्दाखेरि मैले के आग्रह गर्न चाहन्छु भने हामी सबै सेयर सदस्यहरू कार्यक्रमको अन्त्यसम्म बसौँ र आफ्नो जिज्ञासा, आफ्नो मनमा सोध्न चाहेका कुराहरू प्रष्ट रूपमा यहीँ राख्नुपर्छ। यो हाम्रो सबै सेयर सदस्यहरूको वार्षिक कार्यक्रम हो, वार्षिक उत्सव कार्यक्रम हो। यो समयमा चाहिँ अन्त्यसम्म, कार्यक्रमको अन्त्यसम्म बस्नको निमित्त यहाँहरू सम्पूर्ण सेयर सदस्यलाई आग्रह गर्दै यस कार्यक्रम भव्य र सभ्य रूपमा सफलता होस् भन्ने शुभकामना दिँदै म पनि बिदा चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
धन्यवाद। आज यस कार्यक्रमका सञ्चालक एवं समितिका सचिव भीमप्रसाद लामिछानेज्यू, आज यस सहकारी सुरक्षित बचत तथा सहकारीको 18औं वार्षिक साधारण सभाका सभापति एवं संस्थाका अध्यक्ष लालु प्रसाद दाहालज्यू, त्यस्तै गरेर यस कार्यक्रमका प्रमुख अतिथि कालिका नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व विनोद रेग्मीज्यू, त्यस्तै गरेर वडा अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू र सम्पूर्ण शेयरधनी महानुभावहरू, यहाँहरूलाई म भोजराम थपलियाको तर्फबाट, सल्लाहकारको समितिको सदस्यको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन, सहकारी अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, हाम्रो यो सुरक्षित बचत तथा सहकारी संस्था एउटा 75 जनाबाट 7,50,000को पुँजीबाट सुरु गरेको संस्था आज आएर यसले नाफा मात्रै 1,35,35,000 नाफा भएको भनेर हामीले यहाँ प्रतिवेदनमा पाएका छौँ। त्यसैले जगेडा कोष मात्रै 14 करोड भनेर यहाँ हामीले यो प्रतिवेदनमा आइसकेको छ। त्यसैले सहकारी संस्था, यो सुरक्षित सहकारी संस्था आफैमा सुरक्षित छ। अहिले विभिन्न ठाउँमा सहकारीको हल्ला भइरहेको छ, सहकारी ठगको चाहिँ कुराहरू भइरहेको छ, यहाँहरूलाई थाहा छ। तर यो सुरक्षित सहकारी संस्था आफैमा सुरक्षित छ भन्ने कुरा यहाँ हामी व्यक्त गर्न चाहन्छौँ। त्यसैले साथीहरू, हामी कति पनि विचलित नभइकन यो सहकारीमा अझै शेयर सदस्यहरू आबद्ध भएर यो सहकारीलाई अझै नेपालकै सबैभन्दा उत्कृष्ट सहकारी बनाउनको लागि हामी सबै आफ्नो ठाउँबाट लाग्न हुनेछ भन्ने म शुभभाव राख्न चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, यो सहकारी संस्थाको आज 18औं साधारण सभा हामीले मनाउँदै गर्दा हाम्रा शेयर सदस्य लाग्छ मलाई 5100 शेयर सदस्य हुनुहुन्छ। प्रतिशतमा हेर्ने हो भने हामी ज्यादै कम छौँ। किन यस्तो भएको छ? यसलाई आगामी दिनमा शेयर सदस्यहरूले यो साधारण सभामा आफ्ना भए गरेका वर्ष दिनका हिसाब किताब र मुनाफाहरू, घाटा नाफा सबै सुन्ने र हेर्ने र आफ्नो जिज्ञासा राख्ने दिन हो नि। तर त्यसो हुँदै गर्दा आज हामी सङ्ख्यामा हेर्ने हो भने साह्रै कमी छौँ। त्यसैले यसलाई शेयर सदस्यहरूको अधिकतम सहभागिता कसरी हुन्छ भनेर हामी त्यसलाई बढाउनको लागि हामी सञ्चालन समितिको तर्फबाट मैले यो सुझाव राख्न चाहन्छु। त्यसैले यो सहकारी संस्थाको आज 18औं साधारण सभामा सल्लाहकारको सदस्यको हैसियतले मलाई दुई शब्द राख्न दिनुहुने यो सञ्चालक समिति आयोजक समितिलाई हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइ यहीँ अन्त गर्छु। हस्त, जय सहकारी।
आदरणीय केशव लामा सरलाई शुभकामना मन्तव्यको लागि मैले हार्दिक अनुरोध गरेँ।
18औं साधारण सभाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि कालिका नगरपालिकाका प्रमुख विनोद रेग्मीज्यू, विशिष्ट अतिथि वडा नम्बर 6 का अध्यक्ष, वडा नम्बर 2 का अध्यक्षज्यू, सुरक्षित सहकारीका संस्था निवर्तमान अध्यक्षज्यूहरू, सहकारीका पदाधिकारीहरू, यस सुरक्षितका सल्लाहकार समितिका सबै साथीहरू, यहाँ शेरधनी महानुभावहरू सबैलाई नमस्कार अभिवादन टक्राउन चाहन्छु। हामी आज 18औं साधारण सभा उपस्थित भइरहँदा हाम्रो सुरक्षितले एक वर्षभरिमा के गरेछ भनेर उत्कृष्ट साथ हामी आज यहाँ कमसेकम 5100 भन्दा माथि सेयर सदस्य भनेको छ। प्रतिवेदनले फेरि 58 5400 पुर्याउने भनेको छ। हामीले एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने कुरा छ। हामी अहिले जुन एउटा किताबमा 5100 सेयर सदस्य भनिरहेको छ, यो सेयर सदस्य हामीले सबैले उपस्थित गर्न सक्छ सक्दैनौँ, एउटा चुनौतीको कुरा छ। फेरि हामी यहाँ हामीले गरेको साधारण सभा वैध अवैध के हो, यो चुनौती कुरा छ। हामीले विगतका दिनमा एउटा सेयर सदस्य 100को सेयर सदस्य जो वितरण गर्यो, त्यो सेयर सदस्यको कारणले हामीलाई यस संस्थामा अलिकति अप्ठ्यारोहरू परेको छ। त्यो अप्ठ्यारो परेकोलाई 100को जुन ऋण लगानी गर्दाखेरि 100को सेयर सदस्य थियो, त्यो सेयर सदस्यहरूलाई हामीले यो साधारण सभा निष्कासन गर्नुपर्छ र सेयर सदस्य बढाउने भन्दा नि त्यो निष्कासन गरिसकेपछि हाम्रो चाहिँ सेयर सदस्यहरू घट्नुपर्छ जस्तो मलाई लाग्छ। घटेको सरसरै हामीले त्यसलाई बढाउनुपर्छ, पूर्णता पाउनुपर्छ। फेरि पनि हाम्रो सहकारी नियम कानुनले गर्दाखेरि यसलाई हामीलाई अप्ठ्यारो पर्न सक्छ, यो हामीले सचेत हुनुपर्ने जरुरी छ। अब हामी अर्को कुरा चाहिँ आज 18औं साधारण सभामा हामी लाभांश कति पाउँछौँ भन्ने धेरै साथीहरूले, सेयर हालेको साथीहरू त्यो छ, लाभांश पाउने हामी चाडबाड मनाउने, दसैँ तिहार मनाउने भन्ने एउटा हाम्रो सोच हो। तर हामीले अहिले सरसर हेर्दा लाभांश चाहिँ 12% किताबमा देखेँ, 12% भन्ने छ हामीलाई। यो हामीले सबैले बुझ्नुपर्ने कुरा चाहिँ हामी किन यो लाभांशमा चाहिँ कम भएको छौँ भन्ने कुराहरू हामीले के के छ, केही केही शीर्षकहरूमध्येबाट हामीले चाह भए केही केही शीर्षकमध्येबाट केही लाभांशहरू अलि वृद्धि गर्न सक्ने कुराहरू हुन्थ्यो, तर त्यो हामीले त्यो चिजलाई चाहिँ हामीले वृद्धि गर्न सकेन। त्यसलाई चाहिँ एउटा छुट्टै कोष छ, हामीले दुईवटा तिनवटा कोषहरूमा त्योबाट पनि हामीले केही बाँड्न सक्ने कुराहरू हुन सक्थ्यो, तर त्यो हामीले मिलाउन सकेन। त्यस कारणले हामीले अहिले 12% खान्छौँ। 12% सेयर जुन लाभांश खाँदाखेरि 12%ले पनि हामी के गर्छौँ भन्दा फेरि पनि त्यो 12% मध्येमा हामीले नाफाको फेरि नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्छ, त्यो हाम्रैबाट तिर्नु पर्ने हुन्छ। जसले नाफा खान्छ नाफाबाट चाहिँ अरू अरू ठाउँमा चाहिँ हामीले एकपल्ट ट्याक्स तिरेपछि हुन्छ, तर सहकारीमा चाहिँ दुईपल्ट ट्याक्स तिर्नुपर्छ। एउटा सहकारी संस्थाले छुट्टै ट्याक्स तिर्नुपर्छ, फेरि व्यक्तिगत रूपमा मैले नाफा खाएपछि फेरि मेरो पनि मैले पनि तिर्नुपर्ने भन्नाले हाम्रो पैसा चाहिँ घुमाएर नेपाल सरकारलाई पनि हामीले त्यसरी ट्याक्स गएको हुन्छ। त्यस कारणले म सम्पूर्ण सेयरधानी महानुभावहरूलाई अब हामीले अन्तसम्म बसेर आज हामीले जुन हिसाबले साधारण सभामा सम्पन्न गर्नुपर्छ, हामीले आज अवस्था सिर्जना छ, पानीको अवस्था छ, सबै सेयरधनी महानुभावहरू बसेर अन्तसम्म हामी जति छौँ त्यसलाई हामी सम्पन्न गर्नुपर्छ नै। हामीले सेयर धनी महानुभावहरूलाई को को कहाँ आउँदैन त्यो पनि हामीले हेक्का राखेर सम्पूर्ण सेयरधनी महानुभावहरूलाई यहाँ बोलाएर सबैले उपस्थित आज दिनभरि उपस्थित गराएर हाम्रो यो साधारण सभालाई वैधानिक बनाउनुपर्छ भन्ने राख्दै यो आज 18औं साधारण सभाको भव्य र सभ्य रूपमा सुसम्पन्न भन्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्त नमस्ते, जय सहकारी।
संस्थाका सचिव भीमप्रसाद लामिछानेज्यू, सुरक्षित बचत तथा ऋण सहकारी संस्था लिमिटेड कालिका–६ चितवनको यो 18औं वार्षिक साधारण सभाका आदरणीय सभापति एवं संस्थाका अध्यक्ष लालु प्रसाद दाहालज्यू, प्रमुख अतिथि कालिका नगरपालिकाका मेयर श्री विनोद रेग्मीज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका वडाध्यक्षज्यूहरू, अतिथिज्यूहरू, संस्थाका पूर्व अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सञ्चालकज्यूहरू, लेखा संयोजक सहित लेखा समिति सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, पूर्व सञ्चालकज्यूहरू, विभिन्न उपसमितिका संयोजक सहित सदस्यज्यूहरू, प्रिय सेयर सदस्यज्यूहरू, सम्बद्ध निकायका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी साथीहरू, प्रमुख कार्यकारी अधिकृत सहित सम्पूर्ण कर्मचारीज्यूहरू र उपस्थित सम्पूर्ण सहकर्मीजनहरूमा सहकारीको हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथै नजिकिँदै गरेको हिन्दूहरूको महान पर्व विजयादशमी 2082, शुभ दीपावली 2082 र छठ पर्व 2082 को उपलक्ष्यमा यहाँहरूको सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज सुरक्षित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो 18औं वार्षिक साधारण सभामा म पूर्व अध्यक्षको रूपमा बोल्ने अवसर प्राप्त गर्नु मेरो निम्ति अत्यन्त गौरवको विषय हो। म यस संस्थाको प्रारम्भिक दिनदेखि आजको समृद्ध अवस्थामा आइपुग्दासम्मको यात्राको एक साक्षी मात्र होइन, म एक सहभागी पनि हुँ र आज यहाँ उभिएर म विगत सम्झिरहेको छु त्यो यात्रा जुन चुनौती, त्याग र प्रतिबद्धता र समर्पणको कथाले भरिएको छ। मभन्दा पहिले यस महत्त्वपूर्ण अवसरमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै हाम्रो सहकारीको आजसम्मको यात्रामा साथ, समर्थन र प्रेरणा प्रदान गर्नुहुने सबै सेयर सदस्य, कर्मचारी, पूर्व तथा वर्तमान पदाधिकारीज्यूहरूप्रति म गहिरो आभार प्रकट गर्न चाहन्छु। सहकारी संस्था भन्न साथ मेरो मनमा एउटा शब्द झल्किन्छ, सहकार्य हो। हामी सबै मिलेर सँगसँगै अघि बढ्न सक्ने एउटा सशक्त माध्यम हो सहकारी। जब हामीले सुरक्षित सहकारीको बिउ रोप्यौँ, त्यो केवल आर्थिक कारोबारको उद्देश्यको लागि मात्र होइन, सामाजिक उत्तरदायित्व, पारदर्शिता, समावेशिता र दिगो विकासका मूल्यहरूलाई आत्मसात गर्दै एक साझा सपना बुनिएको थियो। आज 18 वर्षपछि त्यो बिउ एक हरियो रुख बनिसकेको छ, जसले सयौँ परिवारलाई आर्थिक सुरक्षाको छाया दिएको छ। आदरणीय उपस्थित महानुभावहरू, हाम्रो सुरक्षित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 18 वर्षीय यात्रालाई समेट्दा म सबैभन्दा पहिले त्यस ऐतिहासिक दिनको सम्झना गर्न चाहन्छु, जब केही अग्रज साथीहरूको दूरदृष्टि, सामाजिक जिम्मेवारीप्रतिको प्रतिबद्धता र सहकार्यको भावनाबाट प्रेरित भई यो संस्थाको जग राखिएको थियो। संस्थाको स्थापना एउटा आकस्मिक निर्णय थिएन, यो एउटा आवश्यकता थियो। तत्कालीन समयमा विशेष गरी हाम्रो समाजमा मध्यम र निम्न आय भएका नागरिकहरू ब्याङ्क तथा वित्तीय संस्थाबाट टाढा थिए। आर्थिक पहुँचको अभाव, बचत गर्ने संस्कृतिको कमी र सानो ऋणका लागि पनि ठुला प्रक्रिया र जमानतको झन्झटको कारणले गर्दा धेरै व्यक्तिहरू आर्थिक रूपले असहज परिस्थितिमा बाँचिरहेका थिए। यही सामाजिक र आर्थिक यथार्थतालाई ध्यानमा दिँदै हामीले एउटा साझा सपना देख्यौँ। हामी आफैका लागि, हाम्रो समाजका लागि एउटा यस्तो संस्था निर्माण गरौँ जसले सबैलाई आर्थिक सुधारको आधार प्रदान गर्न सकोस्। यही सोचले जन्म दियो सुरक्षित सहकारीलाई। सुरुका दिनहरू सहज थिएनन्। संस्थाका लागि सानो कोठा भाडा लिएर सुरु गरेका थियौँ। कुर्सी गनौँ भने दुई तिनवटा, टेबल एउटा दुईवटा, कम्प्युटर त झन् व्यक्तिगत थिए। स्टाफ पनि स्वयंसेवकका रूपमा काम गर्न तयार भएकै कारण मात्र यो सम्भव भएको हो। सुरुमा संस्थापक सदस्यहरू, प्रारम्भिक पदाधिकारी र शुभेच्छुकहरूको अटुट लगनशीलता र इमान्दारिताले नै सम्भव बनायो संस्थाको यो अहिलेसम्मको अवस्थामा। त्यो समय सहकारीको भवन थिएन, तर सपनाको अडान थियो। स्टाफको तलब दिन गाह्रो हुन्थ्यो, तर सेवा नछाड्ने भावना थियो। कानुनी व्यवस्थापकीय ज्ञान सीमित थियो, तर सिक्ने इच्छा प्रबल थियो। थोरै सदस्यहरूसँग सुरु गरिएको यस सहकारीले केही वर्षभित्रै सयौँ सदस्यको मन जित्न सफल भयो। समाजमा सहकारीप्रतिको एक सकारात्मक सोचको निर्माण गर्यो। आज हामी जुन घरबाट सदस्यहरूलाई सेवा दिइरहेका छौँ, यो कुनै व्यक्तिको सफलता होइन, सामूहिक प्रयास, त्याग र सहकार्यको परिणाम हो। यस संस्थाको प्रारम्भिक यात्रामा साथ दिने सबै संस्थापकज्यूहरू, संस्थापक सदस्यज्यूहरू, सेयर सदस्यज्यूहरू, कर्मचारीहरू र सम्बद्ध निकायहरूप्रति म गहिरो कृतज्ञता प्रकट गर्न चाहन्छु। आदरणीय महानुभावहरू, सेयर सदस्यज्यूहरू, हामीले एउटा सानो सपना देखेर सुरु गरेको यो सुरक्षित बचत तथा ऋण सहकारी लिमिटेड आज 18 वर्ष प्रवेश गरिसकेको छ। यो यात्रामा हामीले विभिन्न मोड, आरोह अवरोह र सङ्घर्षहरू पार गर्दै आज जुन उचाइमा आइपुगेका छौँ, त्यो हामी सबैको गर्वको विषय हो। म एउटा पूर्व अध्यक्षको हैसियतले गर्वका साथ भन्न सक्छु, सुरक्षित सहकारी अब केवल वित्तीय संस्था मात्र होइन, यो हाम्रो सामुदायिक आर्थिक सशक्तिकरणको प्रतीक बनेको छ। हाम्रो विगतको संस्थाको विगत 18 वर्षमा सदस्य सङ्ख्या उल्लेख्य वृद्धि गरेको छ। सुरुमा 75 जना सदस्यबाट सुरु भएको यो सहकारी आज हजारौँ सदस्य आबद्ध छन्। हाम्रो सदस्यता केवल सङ्ख्यामा मात्र होइन, सक्रिय सहभागिता, विश्वास र उत्तरदायित्वको सूचक हो। सहकारीको मुनाफा मात्र महत्त्वपूर्ण हुँदैन, त्यसको सामाजिक प्रभाव पनि महत्त्वपूर्ण हुन्छ। हाम्रो संस्थाले शिक्षा, स्वास्थ्य, सरसफाइ, महिला सशक्तिकरण, विपद राहत तथा वातावरण संरक्षणमा समेत योगदान दिँदै आएको छ। हामीले केवल आर्थिक लाभको कुरा मात्रै गरेका छैनौँ, हामीले समृद्ध समाज निर्माण गर्ने सोच बोक्दै आएका छौँ। यस ठाउँमा आइपुग्दा मलाई अत्यन्त सन्तोष लाग्छ कि हामीले सजग नेतृत्व, सक्षम व्यवस्थापन र सदस्यहरूको सक्रिय सहयोग मार्फत यो संस्थालाई आदर्शको सहकारीको नमुना बनाउने दिशामा अग्रसर गराएका छौँ। तर हामीले यहाँ नै रोकिनुहुन्न। वर्तमान उपलब्धिलाई आधार बनाउँदै हामीले अझ गहिरो जिम्मेवारीको साथ यसको भविष्य निर्माण गर्नुपर्नेछ। सेयर सदस्यज्यूहरू, हामी जहाँसम्म आइपुगेका छौँ यो यात्रा भविष्यको यात्रा पनि सहज नहुन सक्छ, किनभने प्रत्येक प्रगति, प्रत्येक उपलब्धि साथै साथमा चुनौतीहरू, अवसरहरू दुवै लिएर आउँछन्। म आज यहाँबाट केही यथार्थपरक कुरा गरेर राख्न चाहन्छु जसले हामीलाई अझ सजग बनाउनेछ, अझ उत्तरदायी बनाउनेछ, अझ हामीले चुनौती मात्र होइन भविष्यको सम्भावनालाई पनि देख्न सक्नुपर्छ। सुरक्षित सहकारीको लागि अगाडि बढ्न यस्ता सुनौला अवसरहरू देखिन्छन्। मैले देखेको केही सम्भावनाहरू यहाँ राख्न चाहन्छु। एक, सदस्य विस्तार र युवा लक्षित योजनामा युवाहरूलाई लक्षित गरेर आधुनिक सेवा, स्वरोजगार ऋण, उद्यमशीलता तालिम जस्ता कार्यक्रम ल्याउने हो भने सहकारीको आधार अझ बलियो हुन्छ। युवा पुस्तालाई सहकारीप्रति आकर्षित गर्न डिजिटल र व्यावसायिक कार्यक्रमहरू आवश्यक छन्। सूचना प्रविधिमा लगानी गर्दै डिजिटल ब्याङ्किङ सेवा, मोबाइल एप, अनलाइन सदस्यता प्रणाली जस्ता नवीन उपायहरू अपनाउन सकिन्छ, जसले सेवा चुस्त र विश्वास बढाउनेछ। विविधीकरण र लगानीका नयाँ क्षेत्रहरूमा सहकारीले अब कृषि, पशुपालन, साना उद्योग, पर्यटन, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा पनि साझेदारीमा लगानी गर्ने मोडल तयार गर्न सक्नुपर्छ। यसले संस्थालाई दीर्घकालीन आर्थिक स्थायित्व दिन्छ। सामाजिक उत्तरदायित्वका कार्यक्रमहरूमा महिला सशक्तिकरण, ज्येष्ठ नागरिक सेवा, शिक्षा सहायता, विपद राहत जस्ता कार्यक्रमले संस्थाको सामाजिक छवि बलियो बनाउँछ। सहकारीलाई केवल आर्थिक संस्था मात्र नभएर समाजसेवी संस्थाको रूपमा चिनाउने अवसर यस्ता कामहरूबाट आउँछ। आदरणीय सेयर सदस्यज्यूहरू, अब हामीले संस्थाको विस्तार गर्दा केवल बढी सदस्य, बढी ऋण, बढी बचत भन्ने मात्रै होइन, गुणस्तरमा आधारितमा वृद्धि गरेर गर्न ध्यान पुर्याउनुपर्छ। संस्थाको आर्थिक सूचकहरू जस्तै पुँजी आधार, ऋण बचत अनुपात, सञ्चालन खर्च आदि व्यवस्थापन गर्न स्पष्ट मापदण्ड बनाउनुपर्छ। दीर्घकालीन योजना 5 वर्षे दिगो विकास रणनीतिक कार्ययोजना पूर्ण रूपमा लागू गर्नुपर्छ र यसको समीक्षा गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। सहकारीहरू मालिक हुन्, त्यसैले भविष्यमा सदस्य सुझाव प्रणालीलाई प्रभावकारी बनाउने, सदस्य मूल्याङ्कन कार्यक्रमहरू ल्याउने, उत्कृष्ट सदस्यहरूलाई प्रोत्साहन तथा सम्मान गर्ने, सदस्य बिमा कार्यक्रमहरू ल्याउने, स्वास्थ्य जाँच शिविर, शिक्षा सहायता योजना जस्ता सामाजिक लाभ केन्द्रित कार्यक्रम ल्याउनेलाई सहकार्य गर्नुको लागि म हार्दिक अनुरोध गर्दै हामीले बनाएको यो जग बलियो छ। अब नयाँ पुस्ताले यस जगमा अझ सुन्दर संरचना बनाउनुपर्छ। नयाँ सोच, नयाँ ऊर्जा र नयाँ दृष्टिसहित म यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। संस्थाका वर्तमान नेतृत्व र कर्मचारीवर्ग, तपाईँको इमान्दार प्रयास र अग्रसरताका लागि सक्रिय सदस्यहरूलाई तपाईँहरूको विश्वास र समर्थन र सहभागिता निरन्तर रहोस्। नयाँ पुस्ताका सहकारी अभियन्ताहरूलाई तपाईँहरूले सहकारी मूल्य र आदर्शलाई अझ सशक्तै बनाउँदै लैजानुहोस् र शुभकामना छ सुरक्षित सहकारी अझ सुरक्षित र सशक्त बनोस्। म आभार प्रकट गर्न चाहन्छु संस्थाका वर्तमान अध्यक्षज्यू, जसले मलाई आजको यो सभामा बोल्ने अवसर प्रदान गर्नुभयो। संस्थाका पूर्ण सञ्चालक, लेखा समिति, कर्मचारीवर्ग, जसको मेहनतले संस्था आज यस अवस्थामा आयो। सबै सदस्यज्यूहरू, विशेष गरी पुराना साथीहरू जसले संस्थाको आधार तयार गर्न कठिन समयमा हामीलाई साथ दिनुभयो, अनि मेरो आफ्नो परिवारप्रति जसले मेरो सहकारी यात्रामा सधैँ साथ दिइरह्यो। अन्तमा हामी सबै मिलेर आत्मनिर्भर, समावेशी, समृद्ध समाज र न्यायमुक्त आर्थिक प्रणाली निर्माण गर्ने यात्रामा लागौँ। सुरक्षित सहकारी अब अझ सुरक्षित, सशक्त र सर्वसुलभ बनोस् भन्ने शुभकामनासहित बिदा हुन्छु। जय सहकारी। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक सुरक्षित बचत तथा ऋण सहकारी संस्थाका सचिवज्यू, सुरक्षित बचत तथा ऋण सहकारी संस्थाको 18औं वार्षिक साधारण सभाका सभाध्यक्ष, सुरक्षित बचत तथा ऋण सहकारी संस्थाका आदरणीय अध्यक्ष, आजका सभाध्यक्ष लालु प्रसाद दाहालज्यू, यस्तै यस कार्यक्रमका प्रमुख अतिथि कालिका नगरपालिकाका आदरणीय नगर प्रमुख विनोद रेग्मीज्यू, त्यस्तै गरी कार्यक्रमका विशिष्ट अतिथि कालिका नगरपालिका वडा नम्बर 6 का आदरणीय वडा अध्यक्ष टिकाराम रेग्मीज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, पत्रकार मित्रहरू, कर्मचारी बन्धुहरू र 5156 सेयर सदस्यको प्रतिनिधित्व गरेर हलभित्र रहनुहुने सम्पूर्ण सेयरधनी महानुभावमा कालिका नगरपालिका वडा नम्बर 2 को तर्फबाट 5156 सेयर सदस्य एक प्रतिनिधिको तर्फबाट न्यानो नमस्कार अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त विभिन्न कालखण्डमा शहादत प्राप्त गर्नुहुने र 2082 सालको 5 महिना 23 र 24 गते देहान्त हुनुभएका नानी बाबुहरू र ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न। म सहकारी अभियन्ता पनि होइन। हजुरहरू सहकारी अभियन्ताहरूको अगाडि म धेरै कुरा राखेर सहकारीको विषयमा केही भन्न चाहन्न, तर यो विषम परिस्थितिमा हामीले हाम्रो सहकारीलाई उठाउनु छ र विभिन्न सहकारीहरूमा समस्या देखिएको छ। हाम्रो यस सहकारीमा पनि यदाकदा त्यस्ता समस्याहरू होलान्, त्यसबाट चिर्दै हामीले अगाडि बढ्नु छ र आगामी दिनमा यो सहकारीले अझ उल्लेख्य फड्को मार्न सक्नेछ र स्थापना कालदेखि यो सहकारी संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु हुने सञ्चालक समिति, कर्मचारी र सेयरधनी महानुभावहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै मलाई यस कार्यक्रममा हजुरहरूमाझमा साक्षात्कार गर्ने यो अवसर प्रदान गर्नुभएकोमा सुरक्षित बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण पदाधिकारीहरूलाई हृदयदेखि पुनः आभार व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। हस्त नमस्कार, अभिवादन।
धन्यवाद। आजका विशिष्ट अतिथि कालिका नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय लक्ष्मण पौडेल सरलाई छोटोमा संस्थाको यो 18औं वार्षिक साधारण सभाको शुभकामना मन्तव्यसहित बिदा हुनुभएको छ। उहाँलाई संस्थाको तर्फबाट, सञ्चालक समितिको तर्फबाट र व्यक्तिगत रूपमा मेरो तर्फबाट हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै अब आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि कालिका नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व विनोद रेग्मी सरलाई म हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्यको लागि कालिका नगरपालिकाका प्रमुख नगर प्रमुख।
हस्, धन्यवाद। कार्यक्रम सञ्चालक तथा यस सुरक्षित बचत तथा ऋण भीम लामिछानेज्यू, सुरक्षित बचत तथा ऋण सहकारी संस्थाको 18औं वार्षिक साधारण सभामा अध्यक्षता गरिराख्नुभएका यसै संस्थाका अध्यक्ष मेरा मित्र लालु प्रसाद दाहालज्यू, यसै गरी यो गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका यसै कालिका नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा कालिका नगरपालिकाका प्रवक्ता लक्ष्मण पौडेलज्यू, यसै गरी यसै कालिका नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष टिकाराम रेग्मीज्यू, यसै गरी आयोजकबाट आमन्त्रण गरिएर मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण सल्लाहकारज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू र यो गरिमामय कार्यक्रममा यहाँ सेयर सदस्यको रूपमा उपस्थित हुनुभई सहकारीको अवस्थाबारे जानकारी लिने र राय सुझाव दिनको लागि र आफ्ना विचारहरू पनि व्यक्त गर्नको लागि, हिसाब किताब पारदर्शी छन् कि छैनन् भन्ने कुरा बुझ्नको लागि र सहभागी हुनको लागि यहाँ उपस्थित हुनुभएका सबै सबै आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म कालिका नगरपालिकाको नगर प्रमुख विनोद रेग्मीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले यहाँ धेरै कुराहरू गर्नु छैन। वास्तवमा कालिका नगरपालिकाको मात्र नभइकन यस पूर्वी चितवनकै एउटा महत्त्वपूर्ण एउटा सहकारीको रूपमा रहेको करिब 5100 सेयर सदस्यहरू रहेको यस सहकारी संस्थाले आय आर्जन, उत्पादन, व्यापार, उद्योग लगायतका विभिन्न क्षेत्रमा कालिका नगरपालिकालाई आर्थिक रूपमा सम्पन्न गर्नको लागि, समृद्ध कालिका, सुखी कालिकावासी बनाउनको लागि एउटा इँटा थपेको हामीले महसुस गरेका छौँ। वास्तवमा आदरणीय सेयर सदस्य महानुभावहरू, कुनै पनि संस्था स्थापना गर्न जति सजिलो छ त्यो संस्थालाई चलाइराख्न र निरन्तरता दिन त्यत्तिकै गाह्रो पनि पर्ने हुन्छ। कैयौँ उतार चढावहरू, सहकारीका विषयमा उठेका प्रश्नहरू, राज्यको नीति नियम, यी विषयहरूले पनि कतिपय विषयहरूलाई समेट्दै सहकारी ऐनअनुसार चल्दै आजसम्म तपाईँ हाम्रो सहकारी सुरक्षित बचत ऋण तथा सहकारी आफ्नै भवनबाट सेवा दिँदै आइरहेको कुरा हामी सबैलाई थाहै छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु कि अहिले विषम परिस्थितिको अवस्था गुज्रिरहेको छ। तपाईँ हाम्रो अनुहारमा खुसी छैन, तपाईँ हाम्रो अनुहारमा हर्ष उल्लास छैन। वास्तवमा विषम परिस्थितिले आज चाहिँ 72-73 जना थप शहीद हुनुभएको छ। वास्तवमा विभिन्न खालका आन्दोलन अवरोहहरू छन्। म नगर प्रमुखको तर्फबाट यहाँ उभिराख्दा आज संविधान दिवस पनि हो। ज्ञात अज्ञातहरू शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र संविधान दिवसको उपलक्ष्यमा म सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय सम्पूर्ण सेयर सदस्य महानुभावहरू, कुनै पनि सहकारी राम्रो बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका सेयर सदस्यको हुन्छ। त्यस्तै गरी सेयर सदस्यले चुनेर बनाएको, छानेर बनाएको अर्को महत्त्वपूर्ण भूमिका भनेको पदाधिकारी र समितिहरूको हुन्छ। साथै त्यसै गरी कर्मचारी साथीहरूको पनि त्यत्तिकै व्यवस्थित र त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, कतै तपाईँ सहकारीको सदस्य बनेर कतै तपाईँ यो सहकारीलाई हाँकिराख्दा तपाईँका गतिविधिहरू के छन्, तपाईँ कतै उच्छृङ्खल गतिविधिमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न, यो कुरा पनि तपाईँले मनन गर्न जरुरी छ। कतै तपाईँ सहकारीको ड्रेस लगाएर कहीँ कतै उच्छृङ्खल गतिविधिमा त्यो ड्रेसको चाहिँ अपमान गर्दै हुनुहुन्छ कि त्यहाँ तपाईँ पनि सोच्न जरुरी छ। म यहाँहरूलाई भन्न चाहन्छु, कोही कसैले पनि आज आफू सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हान्ने काम गर्नु हुँदैन। म यहाँहरूलाई भन्न चाहन्छु, आज कालिका नगरपालिकाले ठुलो क्षति बेहोर्न परेको छ। यो सार्वजनिक कार्यक्रममा बोलिराख्दा म कालिका नगरपालिकाको संरक्षक, अभिभावक र नगर प्रमुख भएर बोलिराख्दा म यहाँहरूलाई भन्न चाहन्छु कि आज कालिका नगरपालिकाले ठुलो क्षति बेहोर्न परेको छ। आज करोडौँ रुपियाँको चाहिँ क्षति बेहोर्न परेको छ। आज तपाईँलाई नै चाहिने, तपाईँलाई आजै चाहिने आज विभिन्न खालका सिफारिसहरू आज हामीले दिन सकिरहेको अवस्था छैन। आज तपाईँलाई नै चाहिने तपाईँकै करबाट चाहिँ तिरेका सम्पत्तिहरू, तपाईँकै करबाट चाहिँ सङ्कलन गरेर चाहिँ खरिद गरिएका सम्पत्तिहरू आज ध्वस्त छन्। आज हामीले त्यसको संरक्षण गर्न सकिएको छैन। यसको प्रमुखको हिसाबले संरक्षण गर्ने दायित्व सायद हाम्रो हो, तर हाम्रा कति भागमा परे, तर यी सबै चाहिँ समुदायले पनि यसको चाहिँ विशेष गरी ध्यान दिन जरुरी छ भन्न म चाहन्छु। साथै मैले समाजलाई हेरिराख्दा, आज समाजमा सेवा दिइराख्दा अहिले पनि म असुरक्षित भएको कुरा मैले मेरा नागरिक र मेरा चाहिँ मलाई मतदान गर्ने मतदाता, मेरा इष्टमित्र, मेरा शुभचिन्तकहरूलाई मैले भन्नै पर्छ यो मञ्चबाट। अहिले पनि म सुरक्षित नभएको कुरा म जानकारी गराउन चाहन्छु। आज विभिन्न खालका भयावह परिस्थितिहरू छन्। जो जो हामीले ठुला घराना भनेर भनेका छौँ तिनैका व्यक्तिहरूले आज घर घरमा गएर लुटपाट मचाइरहेका हामीले त्यो देखेका छौँ। सबैले सोचिन जरुरी छ।
नागरिकले पनि सच्चिन जरुरी छ, हामी हाम्रो ठाउँमा भएको हामी नेतृत्वले पनि सच्चिन जरुरी छ। अब हामी विशेष परिस्थितिमा छौँ, हामी सच्चिँदै हाम्रा चाहिँ हामीलाई लागेका धुलाहरू, हामी लडेका चाहिँ ठाउँहरूबाट हिलोहरू पन्साउँदै, धुलोहरू पन्साउँदै, सच्चिँदै सुध्रिँदै हामीले नारा जुन लगाएका छौँ, समृद्ध कालिका सुखी कालिकावासी, आयार्जन उत्पादन उद्यमशीलताका नारा अनि बालमैत्री नगरपालिका घोषणाका कुरा, स्वास्थ्य शिक्षा खानेपानी पूर्वाधारका नारा, यी विषयहरूलाई कुनै पनि परिस्थितिमा तपाईँले निर्वाचित गर्नुभएको नगर प्रमुखले यसलाई खुट्टा कमाउने छैन भन्न चाहन्छु। र म यस्ता विषयका नाराहरूलाई लिएर अझ बढी अगाडि बढ्ने र अझ बढी तपाईँहरूलाई साथ लिएर अगाडि बढ्ने, अझ बढी तपाईँहरूको माया सङ्कलन गर्न प्रयास गर्ने र कालिका नगरपालिकालाई समृद्ध बनाउने कुरामा कुनै कमी ल्याउने छैनौँ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। म यहाँहरूलाई भन्न चाहन्छु, हरेक मान्छे इमान्दार बन्नुपर्छ, हरेक मान्छे अनुशासित बन्नुपर्छ, तब मात्रै समृद्ध हुन्छ। आज कतिपय विषयहरूका प्रश्नहरू उठेका छन्, धेरै प्रश्नहरू हामीसितै पनि तेर्सिएका छन्, कयौँ प्रश्नहरू अरूसँग तेर्सिएका छन्। यी तेर्सिएका प्रश्नहरूको उत्तर दिन जरुरी छ र त्यो उत्तर भनेको तपाईँ हाम्रो व्यवहार, तपाईँ हाम्रो लगनशीलता, तपाईँ हाम्रो कार्यान्वयन र तपाईँ हाम्रो इमान्दारिताको कारणले गर्दा चाहिँ त्यो प्रश्नहरूको उत्तर दिन सकिन्छ भन्न म चाहन्छु। साथै तपाईँले सहकारीमा कारोबार गरिराख्दा कति पनि नहिचकिचाई, कति पनि नअल्मल्ली यो कारोबार गर्नको लागि र हाम्रा यहाँ भएका सम्पूर्ण वित्तीय संस्थाहरू सुरक्षित छन्, यिनीहरूलाई चाहिँ व्यवस्थित साँच्चीकै सुरक्षित सहकारी सुरक्षित छ र अन्य सहकारीहरूको अवस्था हेर्दा पनि यहाँ विशेष बजेटहरू व्यवस्थापन गर्दै यहाँ चाहिँ जगडा कोषहरूको पर्याप्त मात्रामा मौजुदा भएको अवस्था छ र यो सहकारीलाई अझ बढी पारदर्शी र राम्रो बनाउनको लागि यसमा पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू विशेष चनाखो बन्दै अझ बढी सेयर सदस्यहरूको विश्वास जित्दै अगाडि बढ्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। साथै यहाँहरूलाई म भन्न चाहन्छु कि समृद्ध कालिका सुखी कालिकावासी बनाउने जुन नारा छ, जुन अठोट छ, जुन खालको तपाईँहरूले हामीलाई माया दिनुभयो, जुन खालको ममता प्रदान गर्नुभयो, त्यसै आधारमा हामी बाँचिरहेका छौँ र आगामी दिनमा चाहे पद होला चाहे पद नहोला, कालिका नगरवासीको सधैँ हित, कालिका नगरवासी जनताको सधैँ हितमा लागिरहने कुरा प्रतिबद्धता व्यक्त गर्दै यो सहकारीको उज्जवल भविष्यको शुभकामनाका साथ मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, जय सहकारी।
जामालाई अनि फुत्का फुत्की गर्न थाल्यो कि। पर्नुहोस् है यसलाई।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।